रेकर्डिङ। ओके, ल सुरु गरौँ। अर्को कसले ट्राई गर्यो अस्तिको? समृद्धि, सदीक्षा आएको थियो कि थिएन? सदीक्षा चाहिँ समृद्धि त थियो। ट्राई गर्यो त्यो क्लोन गरेर?
छैन सर, भर्खर डाउनलोड गर्दैछु।
अरे, अनि के गर्यौ त नि हिजो शनिबार, अस्ति शनिबार, आज आइतबार, हिजो आइतबार, 2 दिन?
कति रमाइलो।
सुतेर आएँ सर।
है, हुँदैन है त्यस्तो गर्नु। ल ठिक छ, ल त्यो क्लोन गर। अनि त्यसमा झन् सबै लेखेर दिएको थिएँ झन् मैले, सिम्पल कन्टिन्यू कन्टिन्यूमा थिचे पुग्थ्यो। ल केही फरक परेन। मैले त्यही अस्तिको हामीले जे जे भएको थियो त्यसको लागि चाहिँ म एकचोटि रिभाइज गरिदिन्छु यो हाम्रो प्रेजेन्टेसनबाट। अस्ति चाहिँ हामीले सिधै डाइरेक्टली प्र्याक्टिकल पनि हेऱ्यौँ होइन, अहिले चाहिँ एउटा रिभाइज चाहिँ गरिदिन्छु अनि त्यसपछि म तिमीलाई अरू कुराहरू पढाउँछु आज। ल स्क्रिन सेयर गर्छु है। सेयर भइरहेछ?
हजुर, भइरहेछ।
अँ ल ठिक छ है। अस्ति हामीले जे होस् मजाले स्किलहरू बनाएर डट कर्सरभित्र रुल्स, स्किल, अनि त्यसपछि हामीले फेजहरू बनाउन मिल्छ भनेर छुट्टै फेजहरू बनाएर हेरेका थियौँ है। बिर्सेको छैन होला होइन? त्यहाँ तिम्रो हो, त्यहाँ चाहिँ हामीले टक्क एक अर्कासँग कनेक्ट गरेर राखेका थियौँ।
छैन, छैन।
जस्तै अब प्रोजेक्ट ओभरभ्यू भनेर त्यहाँ चाहिँ हाम्रो के हो प्रोजेक्ट हो टक्क सबै कुरा लेखेर त्यो मेन गरेको कारण भनेर चाहिँ के हो भन्दाखेरि कन्टेक्स्ट हराउँदैन पहिलो कुरा चाहिँ होइन। अनि हाम्रो प्रोजेक्ट अनुसार चाहिँ कर्सर अथवा एआईले चाहिँ काम गर्छ। ठ्याक्कै तिम्रो हामीले जे सेट गरेका हुन्छौँ आर्किटेक्चर अथवा हामीले जे सेट गरेका हुन्छौँ स्ट्रक्चर, आफ्नो कलरको थिमहरू होइन, टाइपोग्राफीहरू सबै त्यही अनुसारै उसले काम गरोस् भनेर, किनभने नभए त उसले आफ्नो हिसाबले काम गर्छ होइन। त्यो भएर एउटा बेस्ट वे चाहिँ एउटा एजेन्टिक एआईलाई चाहिँ हामीले आफैले एउटा हार्नेस गरेर चाहिँ काम गराउने कुरामा चाहिँ हामीले हेरेका थियौँ है। त्यसको म सर र एकचोटि हाम्रो यो प्रेजेन्टेसन अस्ति मैले खासै देखाएको थिइनँ, मैले अगाडि देखाएर चाहिँ उ गरेको थिएँ। ल एकचोटि रिभाइज गरौँ है त, कतिको याद छ। जस अब मैले अस्ति कर्सर चाहिँ देखाएको थिएँ है, अनि एन्टी ग्राभिटी पनि तिमीहरूले चाहिँ डाउनलोड गरेर हेर सिम्पल। त्यसैमा मैले जुन त्यो एउटा एजेन्ट डट भनेर बनाएको थिएँ जुन है तिम्रो यसमा उयो एजेन्ट डट एमडी भनेर बनाएको थिएँ मैले अस्ति हो। त्यो भनेको चाहिँ तिम्रो के हो भनेको थिएँ भन्दाखेरि यो एजेन्ट डट एमडी हो। यो भनेको चाहिँ तिमीले कर्सरमा गऱ्यो भने त कर्सरले हेर्ने भनेको यो मेन यो डट कर्सर हो होइन। अब तर अरू एन्टी ग्राभिटी अनि अरू अरू एजेन्टले चाहिँ प्रायः हेर्नको लागि चाहिँ खास यो एजेन्ट डट एमडी अथवा डट एजेन्ट भन्ने नि बनाइरहेको हुन्छ है। तर मेनली चाहिँ एजेन्ट डट एमडी भनेको चाहिँ एउटा स्पेसिफिक सिङ्गल प्लेस हो क्या रिपोको रुट है, जसले चाहिँ जुन पनि एजेन्ट हुन्छ अरू अरू कुनै पनि एजेन्टहरूले चाहिँ त्यसले चाहिँ यो डाइरेक्टली हेर्छ। जस्तै तिम्रो त्यो भए चाहिँ के फाइदा भयो भन्दाखेरि चाहिँ जस्तै मैले फेरि अर्को यत्रो बनाएर राखेको छ यसमा, अब मैले एन्टी ग्राभिटीमा गएर फेरि त्यो सबै कुराहरू प्रोम्प्ट दिइराख्नु नपरोस् होइन, मेरो योमा यो छ, योमा यो छ, यो पढ यताउति भनिराख्नु नपरोस्, उसले पनि डाइरेक्टली यो सबै डट कर्सरमा भएको कुराहरू पनि हेरोस् भन्नको लागि चाहिँ यो एजेन्ट डट एमडी बनाएको हो है। यसले चाहिँ सबैलाई नै ड्राइभ गरिदिन्छ। जस्तै यहाँ हेऱ्यो भने Cursor, Antigravity, Codex, Claude Code होइन, तिमीले जे जे युज गरे पनि अब तिमीले केही पनि गरिराख्नु पर्दैन, डाइरेक्टली यही कुरामा काम गर्छ उसले पनि। जस्तै तिम्रो फेज हामीले बनाएको थियो नि, अब फेज फोरसम्म काम भयो अरे मानौँ, टक्क एउटा वेबसाइट चाहिँ मजाले फेज फोरसम्म काम भएको छ भने तिमीले एन्टी ग्राभिटीमा गएर कन्टिन्यू अथवा केही भन्यो भने उसले पनि सकेसम्म यहीँबाट काम गर्न थाल्छ, किनभने हामीले यो हरेक चाहिँ ट्र्याक गरेर राखेको हुन्छ। जस्तै यहाँ स्किल डट एमडीमा चाहिँ तिम्रो कम्प्लिटेड अथवा यहाँ जस्तै हेर न स्ट्याटस होइन, कम्प्लिट देखिरहेछ, यो सबै चाहिँ हामीले लेखिदिएको छौँ क्या यसलाई। त्यही भएर यो कम्प्लिट छ, यो पनि कहाँसम्म कम्प्लिट भएको छ, यहाँसम्म भएको छ भनेपछि तिमीले एन्टी ग्राभिटीमै खोल, कोडेक्समै खोल, उसले सबै हेर्छ अनि यसो हेर्छ, त्यसरी ल फेज थ्री त कम्प्लिट भइसकेको रहेछ भनेपछि तिमीले कन्टिन्यू फेज लेखेकै भरमा उसले यहाँदेखि काम गर्न थाल्छ फेज फोरदेखि। भनेपछि जुनसुकै सिस्टम युज गर, एजेन्टिक एआईको क्लड कोडदेखि सबै त्यसले पनि यहीमा बसेर काम गर्छ है। त्यही भएर हामीले यो चाहिँ बनाउँछौँ एउटा एजेन्ट डट एमडी है त। अब स्किल डट एमडीको अस्ति हामीले सबै कुरा हेऱ्यौँ, तर त्यसको मेन कुराहरू भनेको चाहिँ हामीले सकेसम्म के को लागि युज गरिन्छ भन्दाखेरि चाहिँ यहाँ हेर है, a folder plus skill.md describing exactly when to use it plus how to detail. The agent scans description first and only loads the full skill that matches the task. अस्ति हामीले हेरेकै थियौँ, जस्तै हामीले कुनै टास्क दिँदाखेरि चाहिँ उसले टक्क सबै अहिले पनि हामीले कन्टिन्यू थिच्यो भने यसले डाइरेक्टली के गर्न थाल्छ भन्दाखेरि कन्टिन्यू फेज अथवा कन्टिन्यू मात्र लेखे पनि फरक पर्दैन। ल मैले यस्तो गर्छु, यसले डाइरेक्टली सबै कोड दिन थाल्नुभन्दा पनि अगाडि चाहिँ यो पढ्न थाल्छ यसले, होइन? अब यसलाई जे स्किल चाहियो भने त्यसले त्यो स्किल हेर्छ क्या। जस्तै अब यसले के एड गर्न लागेको हो, यदि लेबल एड गर्न लागेको हो भने यहाँ लेखेको स्किल पढ्न थाल्छ, होइन? अब हामीले डिजाइन सिस्टम हामीले अगाडि हेरिसकेका छौँ, यसले यो अगाडि पढिसकेको छ यो 1 0 र 1 गर्ने बेलामा है। अब यहाँ गएर खोल्यो भने मैले हेर त डिजाइन सिस्टम पनि हेरिरहेको छ हेर्न चाहिँ। अनि यसले यहाँ गिट ग्राफ न्याप भनेर फेज हेऱ्यो पहिल्यै, ठ्याक्कै यसले बुझिसक्यो कि थ्रीसम्म कम्प्लिट भइसकेको छ, अब मैले फोरदेखि काम गर्नुपर्छ भनेर यसले डाइरेक्टली फोर हेरिसक्यो, होइन? अनि डिजाइन सिस्टम हेऱ्यो, अब यसले यहाँबाट टक्क फेज फोर भनेर सुरु गर्न थालिसक्यो। मैले यो कति दिन, 2 दिनपछि अहिले यसलाई मैले डाइरेक्टली कन्टिन्यू ल्याएँ हो नि त, हेर त। तर कति फास्टली यसले कन्टेक्स्ट, यसले आफ्नो कन्टेक्स्ट राखिरहेकै छ, त्यही भएर भट्टाभट काम सुरु गरिसकेको छ। भनेपछि स्किल भनेको चाहिँ हामीले कुनै पनि एआईलाई चाहिँ आफ्नो काम अनुसारको एउटा स्किल बनाएर राखिदिन्छौँ अनि उसलाई चाहिएको बेलामा उसले त्यही स्किल हेर्छ क्या है। अस्ति हामीले सबै नै यो हेरेका थियौँ। अनि रुल भर्सेस स्किल, होइन? हामीले यहाँ रुल पनि बनाएको थियौँ डट कर्सरभित्र, अनि एउटा स्किल पनि बनाएको थियौँ। अब यो रुल र स्किलमा हामीले हेरेका थियौँ। रुलमा चाहिँ हामीले एमडिसी, हाम्रो एक्सटेन्सनवाला मार्कडाउन विथ कन्फिगुरेसन है, त्यो प्रायः लेखिन्छ। अनि स्किलहरू यताउति चाहिँ प्रायः हामीले मार्कडाउनमै बनाउँछौँ भनेको थियौँ। किन भन्दाखेरि चाहिँ रुल भनेको चाहिँ हामीले कहिलेकाहीँ कुनै स्पेसिफिक रुल चाहिँ कुनै स्पेसिफिक फाइलको लागि मात्र लगाउनु पर्ने हुनसक्छ, होइन? कुनै जाभा स्क्रिप्टको लागि मात्र अथवा कुनै पछि पाइथनको काम गऱ्यो भने ल ब्याकइन्डको फास्ट एपिआईमा मात्र हो, त्यो मात्र लगाउनु पऱ्यो भने चाहिँ यो डट एमडीले मिल्दैन क्या। तिमीले डट एमडिसी लगायो भने त्यो बेस्ट हुन्छ, किनभने हामीसँग एउटा के दिएको हुन्छ त्यसले दुईवटा कुरा, एउटा मात्र होइन दुईवटा, एउटा अलवेज एप्लाई, अर्को भनेको चाहिँ ग्लोब्स भन्ने कुरा दिएको हुन्छ, जिओएलबिएस, होइन? हो, यसले चाहिँ फाइदा हुन्छ भनेको थियो। अब यहाँ पनि हेऱ्यो भने रुलले के गर्छ जहिले पनि भन्दाखेरि चाहिँ हामीले रुलमा लेख्ने भनेको के हो भने हाम्रो प्रोजेक्टको स्ट्यान्डर्ड्सहरू मेन्टेन गर्ने कुराहरू। जस्तै मलाई हामीले तिमीले कुनै पनि कम्पनीमा गएर काम गरिरहेको छौ भने त्यो कम्पनीले आफ्नो प्रोजेक्टको लागि स्पेसिफिक फोल्डर स्ट्रक्चर फलो गरिरहेको हुन्छ, स्पेसिफिक आर्किटेक्चर फलो गरिरहेको हुन्छ, उनीहरूले स्पेसिफिक आफ्नो कुनै पनि प्याकेजहरू युज गर्न खोजिरहेको हुन्छ। भनेपछि तिमीले चाहिँ त्यो रुलमा लेखिदिनु पऱ्यो कि मेरो आर्किटेक्चर यो हो, फोल्डर स्ट्रक्चर यो हो, सबै चाहिँ हामीले रुलमा दिन्छौँ भने स्किल भनेको चाहिँ कुनै पनि टास्क अनुसार चाहिँ उसलाई चाहिने नलेज हामीले दियोस्, त्यहाँ दिएर राखेका हुन्छौँ यस्तो गर भनेर है। अनि when it loads, होइन, always or on matching file types, यो भन्नु नै के हो भन्दाखेरि चाहिँ हाम्रो यो ठ्याक्कै हामीले अलवेज एप्लाई भनेर ट्रु दियो भने के भनेको थियो अस्ति, सबै तिम्रो भएभरको यो प्रोजेक्टमा युज हुने हरेक फाइलदेखि हरेक जाभा स्क्रिप्ट होस् पाइथन होस् सबैमा यो रुल चाहिँ एकचोटि यसले हेर्छ, त्यो एप्लाई हुन्छ है। तर तिमीलाई चाहिँ स्पेसिफिक म्याचिङ फाइललाई मात्र गर्नु पऱ्यो भने चाहिँ हामीले उयो कोडिङ स्ट्यान्डर्डमा हेरेका थियौँ यी अलवेज एप्लाईलाई फल्स गरेर अनि ग्लोब्समा चाहिँ हामीले कसलाई त होइन साइटभित्रको जुन यो साइटभित्रको हामीले यहाँ बनाउनेवाला छौँ जुन जुन फोल्डरभित्र फाइल जुन जेएसवाला हुन्छ अथवा फोल्डरै नभए पनि नो प्रब्लम, किन एस्ट्रिक एस्ट्रिक युज गरिरहेको छ, अल भन्न खोजेको यो है। भनेपछि यो जेएस सिएसएस एचटिएमएल हो यतिमा मात्र यो एक्सटेन्सन भएकोमा मात्र यो सबै लागोस् भनेर हामीले बनाएको थियौँ अस्ति, होइन? यहाँ त्यही अनुसारको हामीले कोडिङ स्ट्यान्डर्ड बनाएको छौँ, अरूमा लाग्नु परेन। किन टोकन खर्च गर्ने? किनभने एउटा कुरा चाहिँ बुझिराख कि यसले यति राम्रो काम गरिरहेछ भनेपछि यसले टोकन अलिक बढी खाइरहेको हुन्छ क्या। तिमीले नर्मली उता गएर गरेको कामभन्दा इनिसियल्ली चाहिँ यसले अलिक धेरै टोकन खाइरहेको हुन्छ, किनभने यसले तिम्रो कन्टेक्स्ट अब अहिले त कन्टेक्स्ट पाइरहेको छ, त्यही भएर यसले कन्टिन्युस दिने बित्तिकै सबै कुरा हेरिराख्नु परेको छैन, जुन आफूलाई चाहिएको त्यो हेरिरहेको छ। तर तिमीले अब नयाँ ट्याब खोलेर यसलाई एकचोटि जे होस् कन्टिन्यू भन्यो भने यसले सर र एकचोटि कन्टेक्स्ट चाहिँ यसले जम्मा गर्न थाल्छ आफ्नो लागि यहाँ, होइन? अब त्यो कन्टेक्स्ट जम्मा गर्दाखेरि चाहिँ अलिक टोकन धेरै खान्छ, किनभने स्पेसिफिक यसले दुई तिनवटा चार पाँचवटा सबै फाइलहरू रिड गर्नु पऱ्यो नि त। भनेपछि हरेक क्यारेक्टर वाइज, किनभने हाम्रो एलएलएमहरू त अटो रिग्रेसिभ हुन्छ होइन, तिम्रो हरेक क्यारेक्टर अथवा हरेक चोटि चाहिँ यसले टोकन खान्छ। भनेपछि चाहिँ त्यही भएर यो चाहिँ अलिकति टोकनमा चाहिँ ऊ हुन्छ, तर काम त्यही भएर यसले चाहिँ के गर्छ, कन्सिस्टेन्सी मेन्टेन गरिदिन्छ है, तिम्रो च्याटबटहरू भन्दा पनि, जुन च्याट सिस्टममा भन्दा है। अब गुड एक्जाम्पल भन्दाखेरि चाहिँ हामीले त्यही रुलभित्र लेख्ने कसरी भन्दा no hard coded color outside tokens, होइन, एउटा रुल दियो उसलाई हामीले। अब स्किलमा हामीले how to add a new label to labels कसरी दिने भनेर त्यो एउटा स्किल एड गर्न मिल्यो, स्किल भनेर चाहिँ है। ल अब autonomy of an agent ready project भनेको छ, ठ्याक्कै कस्तो रिपो हुन्छ होइन। रिपो भनेको तिमीलाई थाहा नै छ, रिपो भनेको तिम्रो यो अहिले हामी जुन यो एजेन्टिक वेबसाइट भनेको छ यही हो रिपो भनेको है।
तिमीले गिटहबमा पनि रिपो बनाएर पुस गर्नु भनेको के हो भने, रिपो भनेको केही होइन, एउटा फोल्डर, तिम्रो रुट प्रोजेक्ट हो क्या। रुट कहाँदेखि प्रोजेक्ट सुरु भएको हो तिम्रो, यहाँ यो फोल्डरदेखि सुरु भएको नि, त्यो भन्नु खोजेको। अब कस्तो देखिनु पऱ्यो त्यो भन्दाखेरि चाहिँ तिम्रो एजेड डट एमडी हुनु पऱ्यो, फेजहरू छ भने फेज, मेन भनेको कर्सरभित्र रुल्स अनि स्किल्स होइन, यो चाहिँ हुनु पऱ्यो है। यति बनाइसकेपछि अस्ति हामीले हेरिहाल्यौँ, यति बनाउनलाई टाइम लाग्ने हो 10-15 मिनट, त्यसपछि त फेरि कामहरू भटाभट हुन्छ है। अब अस्ति मैले यही ठ्याक्कै यो बनाएर देखाएको थिएँ है त। जस्तै हाम्रो प्रज्वलले बनाउनु त बनायो भनिरहेको थियौ, यस्तै स्किलहरू सेट गरेरै बनाएको हो कि डाइरेक्टली बनायो?
हजुर सर। उसको उयो गरेर बनाएको सर।
ए हो, भेरी गुड।
हजुर।
भनेपछि स्किलहरू तिमीले कसरी बनायो त? यही अलिअलि युज गर्यो कि कुनै एआईलाई चाहिँ स्किलहरू देऊ भन्यो?
अस्ति उहाँले भन्नु गयो, अलिअलि हेरेको थिएँ नि त, अनि त्यही त्यही हाने आफैले।
अँ।
अनि त्यही अनुसार गरेँ त्यसपछि।
ए भनेपछि जे होस् तिमीले काम गर्दाखेरि अनि टक्क यसले त्यो रिडहरू गरेर नै काम गर्यो नि त होइन?
हजुर।
हो ल, भेरी गुड। सुबोधले ट्राई गर्यो? सुबोध आएछ।
हजुर। सर।
हेलो सुबोध, तिमीले अस्ति क्लोन गर्यौ त्यो मैले पठाएको?
हजुर। सर, मेरो त लास्ट बिजी बिजी छु कि सर, म त्यही भएर केही गर्न भ्याइरहेको छैन, हेर्नु न।
ए ल, नो प्रब्लम है, जस गर्ने गर्ने त्यो चाहिँ।
म गर्छु तर।
अरू कसैले गरेको थियो त?
गर्छु।
सुबोध भइहाल्यो, प्रज्वल भइहाल्यो, अरू त स्मत, स्मत के छ, तिमी त कहिले बोले जस्तो लागेको छैन, माइक खोल्न मिल्छ? सदीक्षाले
सलाम वालेकुम भन्नु त उसले पक्कै खोल्छ।
के चाहिँ, के चाहिँ?
सलाम वालेकुम भन्नु, उसले पक्कै खोल्छ। अस्सलाम वालेकुम भन्नै पर्छ नि त।
होइन, त्यस्तो नि होइन होला। ल ठिक छ, नो प्रब्लम। ल जस्तै अब एउटा कुरा ल, जस्तै मैले अघि नै उसले टोकन सक्यो भनिरहेको थियो होइन, तिमीहरूले ऊ युज गर्न मिल्छ र जस्तै टोकन सक्यो भनेको थियो आज तिमीहरूलाई म यो चाहिँ म सँगसँगै गर, डाउनलोड गर, तिमीहरूलाई बवाल हुन्छ। तिमीहरूले जाऊ क्रोममा है, अब तिमीहरूको विन्डो छ, लिनक्स छ, नो प्रब्लम। ओपन कोड भन्ने हुन्छ, को कोलाई थाहा छ ओपन कोड?
यो सर्च गर्नु त।
थाहा छ यो ओपन कोड कसैलाई?
खै सर, यो त देखेको जस्तो लागेन।
हो, लागेन किनभने यो अलिक थाहा छैन होला है, त्यही भएर भनेको।
छैन।
ल यो मजाले यो सबैले जाऊ त सर्च गर, यो चाहिँ म सँगसँगै सेटअप गर त। तिमीहरूलाई यो भएपछि चाहिँ मजाले तिमीहरूले फ्रीमा है, तिमीहरूले अब यसले चाहिँ यो फ्री ओपन सोर्स हो क्या, मैले भनेको थिएँ नि, ओपन सोर्स भएको भएर चाहिँ यसले म यो हामीले फ्रीमा आफ्नै सिस्टममा लोकल्ली डाउन हालेर काम गर्न मिल्छ। जस्तै तिमीले टर्मिनलबाटै चलाउन मिल्छ, ओलामा अस्ति हाम्रो सरले भन्नुभयो जस्तै गरेर यो पनि चलाउन मिल्छ। अनि तिमीले अब च्याट जिपिटीहरूको चाहिँ ओपन एआईको क्लाउडको युज गर्नु पऱ्यो भने चाहिँ तिमीले आफ्नो की हाल्नु पऱ्यो, नभए चाहिँ यसले फ्रीमै आफ्नो जुन त्यो ओपन सोर्सवाला एलएलएमहरू हुन्छ यताउति युज गरेर दिएको छ क्या। भनेपछि तिमीहरूले जति पनि युज गर्न पाउँछौ, टोकनको तनाव लिनै परेन, मजाले जति पनि युज गर्न पायो क्या एआई, एजेन्टिक एआई अथवा एजेन्टिक नभनौँ एआई चाहिँ है। ल यो डाउनलोड गरौँ है त, ल सर्च गऱ्यो सबैले? सबैले सर्च गरेको भए अब सर्च गर। अनि सर्च गरिसकेपछि जस्तै मेरोमा त इन्स्टलै छ है, तिमीहरूलाई म गाइड चाहिँ गर्छु अनि केही प्रब्लम भने भन ल। समृद्धि ले नै गरिरहेको हो सर्च, सदीक्षा?
गरिरह हो।
ए ल सर्च गर, ल सर्च गर। अनि तिमीहरूकोमा चाहिँ यो क्रलले पनि गर त, पावर सेलमा गर्छ कि गर्दैन क्रलले तिमीहरूको विन्डोमा गर्छ होला, नभए एनपिएमबाट इन्स्टल गरे पनि हुन्छ। ल एकचोटि ल यहाँबाट दुइटामा ट्राई गर त, यो लग, यो लग, अनि लगेर हाम्रो तिमीहरूको सिएमडी अथवा पावर सेल जेमा हाले नि हुन्छ।
डाउनलोड चाहिँ नगर्ने? म डाउनलोड गरिदिएँ।
हजुर?
डाउनलोड चाहिँ नगर्ने?
ए गर गर, डाउनलोडै गरायो भयो नि नो प्रब्लम। मैले चाहिँ टर्मिनलबाटै यो देखाएको मेरो भएर डाउनलोड गर ल। तिमीहरूको विन्डो हो भने थाहा छ तिमीहरूको? विन्डो हो भने तिमीले डाउनलोड गरेर सजिलो हुन्छ, विन्डो गरेर डाउनलोड गरे नि हुन्छ।
हजुर। डाउनलोडै गरेँ मैले पनि।
ए ल ल ल, तर सिएलआईको लागि चाहिँ सकेसम्म यो गरे भने हुन्थ्यो, नो प्रब्लम, गर त। नभए एनपिएम छ भने यो पनि गर, इजी सजिलो हुन्छ, छिटो डाउनलोड हुन्छ ग्लोबल्ली।
नर्मल।
यसले चाहिँ तिम्रो उ नै देखाउँछ होला, के अरे एप नै देखाउँछ होला। डाउनलोड गर त, के देखाउँछ?
हजुर।
डाउनलोड गरेर इन्स्टल गर ल। यस्तो गर, प्रज्वलले डाउनलोड पनि गरिरहेको छ भने यो पनि गर त प्रज्वल, यो सिएलआईबाट पनि, किनभने योबाट त यसले एप जस्तो खोलिदिन्छ कि जस्तो लाग्छ मलाई सिधै। यो चाहिँ सिएलआई हो क्या, यो चाहिँ गर त।
एकैछिन है, म यतापट्टि अर्को आइडी लगइन हान्दैछु कि यता छुट्टै डिस्प्लेलाई।
ए ल ओके, यो गर है त, अनि गरिसकेपछि मलाई भन है त भयो भनेर।
सर भयो।
भयो?
अँ।
तिम्रो त्योमा भइसकेपछि के ओपन भयो?
त्यो एउटा अब के ओपन भयो भन्नु, एप नै ओपन भयो।
ए, तिम्रोमा एपै ओपन भयो होइन? त्यो चाहिँ एप भयो डेस्कटपको लागि।
हजुर।
तिमीले यो त्यहाँभित्र गएर पनि अरू पनि हो त्यो युज गर्न मिल्यो, तर यो तिमीले यो पनि गर त, तिमीसँग त एनपिएम पनि छ होइन?
हजुर।
यो चाहिँ गएर कुनै हाम्रो सिएमडी अथवा पावर सेल जेमा गएर नि हुन्छ, यो गर त। यो चाहिँ सिएलआई हो क्या। अब यो चाहिँ डेस्कटप एपै भयो, यो चाहिँ सिएलआई भयो।
ओके। एनपिएम।
भयो, हुँदैछ होइन डाउनलोड?
सर, कुन चाहिँ सर के अरे उसँग हान्ने भन्नुभएको?
सर, आएन।
ए, एनपिएम होला, एनपिएम होला।
तिम्रोमा के भन्नु? अँ, एनपिएम गरे नि हुन्छ। तिम्रो पावर सेलमा गएर, पावर सेलले दिन्छ होला, यो क्रल गर्छ होला। पावर सेलमा गएर क्रलवाला कपी पेस्ट गरे नि हुन्छ।
भएन नि त्यो नोड एनपिएम वाला।
के देखायो भन त?
के पनि देखाएन, इरर देखाइदियो।
के चाहिँ इरर देखायो त?
सर, ल हेर्नु, म देखाउँछु, मेरो नि इरर देखायो।
हो, ल मलाई त्यहाँ पठाइहाल त। मैले
सर, म क्यामेरा खोलेर देखाइदिनु हुँदैन?
हजुर।
म क्यामेरा खोलेर देखाइदिन्छु।
देखाउनु त, मैले हेर्न मिल्दैन फेरि।
भयो भयो सर, भयो।
भयो होला।
कताबाट?
मैले पावर सेलमा गरेँ कि सर, पावर सेलमा गर्दाखेरि चाहिँ भएको थिएन।
अँ।
अनि यता आएर त्यो उसमै गरेको, कमान्ड लाइनमा गरेँ, अनि अहिले चाहिँ भयो।
भयो होइन? ए ल, भइसकेपछि त्यहाँ तिम्रो त्यहाँ ओपन कोड भनेर समथिङ के देखायो होला ठुलो अक्षरमा होइन?
घुम्दैछ। अनि त्यहाँ घुम्दैछ कि।
ए ल ल, घुम्न दियो त्यसलाई एकछिन।
फ्ल्यासलाई घुमाउँदैछ।
प्रज्वलको के भयो खोइ, कहाँ देखायो प्रज्वलले?
मैले यहाँ क्यामेरा खोल्दै थिएँ, मेरो क्यामेरा एक्सेस रहन्छ।
त्यो क्यामेरा खोल्ने बेलासम्म तिमीले यहाँ च्याटमा पठाएको भए हेरिसकेको हुन्थ्यो।
त्यही त त्यहाँ ओपन कोड भनेर पनि देखाएको थिएँ मैले त्यो एप खोल्दा चाहिँ। फुल ओपन कोड त ब्याकग्राउन्डमा चाहिँ भनौँ न।
अँ। ए, जस्तै तर एप ओपन भएको थियो नि त।
उम्,
अँ, तर त्यसले सिएलआई पनि इन्स्टल गराएको थियो कि तिमीले एकचोटि सिधै गएर कमान्डमा ओपन कोड लेख त, ओपन कोड मात्र लेखेर इन्टर थिच त।
सर, हेर्नु त, मैले पठाइदिएँ च्याटमा।
सुबोधले चाहिँ ओपन कोड मात्र लेखेर त्यो गरेर त के भयो, के दियो?
आयो सर, आयो आयो आयो।
आयो होइन? भनेपछि इन्स्टल भएको रहेछ ल, त्यो भएको रहेछ।
आयो। सिएलआईमा।
अँ, तिम्रो यो ऊ सपोर्ट नगरे हो के भएर तिमीले अहिले एप डाउनलोड गरेको थियो होइन? ए, पावर सेलमा नगरेर कमान्डमा गरेर जाऊ, सिएमडीमा। ए, पावर सेलले उ नदिएको हो। सिएमडीमा जाऊ तिम्रै, अनि डिफल्ट, अनि त्यसमै गएर पेस्ट गरिदेऊ। अनि गरिसकेपछि एपै डाउनलोड गरे पनि हुने रहेछ जस्तो लाग्यो।
सिएमडीमा।
त्यसो भए सदीक्षाहरू अनि ऊहरूले चाहिँ हेर ल, समृद्धिले त्यो कमान्डमा जाऊ, कमान्डमा गएर जस्तै मैले यहाँ कमान्ड खोल्छु मेरो टर्मिनल होइन, सिम्पल यसरी गएर ओपन कोड लेखेर त त्यहाँ गएर डाउनलोड भएको छ कि छैन आफै देखाइहाल्छ। यसरी ओपन कोड लेख, इन्टर थिच, अनि तिमीलाई यहाँ ठुलो
एनपिएम डाउनलोड गर्दा नि।
डाउनलोड भएको छैन, हुँदैछ।
ए, हुँदैछ, ल ठिक छ। न त्यो लेख्ने बित्तिकै तिम्रो यहाँ यसरी देखाउँछ है। अब सब ट्राई गरेकोहरूले चाहिँ गर ल ओपन कोड।
सर, त्यो सिएमडी भन्छ, त्यो पुरै इन्स्टलिङ भनेर आयो।
हो ल, हुन दिउ हुन दिउ मजाले।
यता डाउनलोड गरेर आएको त के गर्थ्यो र, कि क्यान्सल गरिदियो?
कुन चाहिँ?
यता अघि क्रोमबाट डाउनलोड गरेर आएको चाहिँ। ए, त इन्स्टल त्यो त इन्स्टल भइसकेको थियो।
ए, त्यो क्यान्सल गर्दा, त्यो क्यान्सल गर्दा। ए, केही फरक परेन, डाउनलोड गरेर नि त्यो पनि एप फर्ममा हो त्यो चाहिँ। यो चाहिँ टर्मिनल, तिम्रो टर्मिनल भएपछि के हुन्छ नि, तिमी त नर्मल्ली डेभलप यताउति अथवा भिएस कोड यताउतिमै युज गरेर हुन्छौ नि त। त्यो हुँदाखेरि चाहिँ टक्क तिमीले जहाँ पनि हेर न, मैले अब सिएमडीमा गएर ओपन कोड लेख्दा यहाँ ओपन भइरहेछ।
हजुर।
अब मैले भिएस कोडमा गएर त्यो टर्मिनलमा गएर ओपन कोड थिचेँ नि त्यहाँ ओपन हुन्छ होइन। अनि जहाँ पनि मैले टक्कै युज गर्न पाएँ क्या यसलाई है। अनि अर्को फन फ्याक्टर के हो भने यसले पनि तिम्रो सबै कुरा एक्सेस गर्छ क्या। जस्तै मैले अहिले गएर त्यही उमा गएर अघिकै प्रोजेक्ट छ नि जुन हाम्रो कर्सरको अस्ति गरेँ, त्यहाँ गएर ओपन कोड लेख्छु हेर, अनि यहाँ टक्क ओपन हुन्छ यो यसरी टर्मिनलमै। अनि
अँ, भइहाल्यो।
यहाँ हुँदैछ। अब यो भइसकेपछि अब हेर न यसलाई मैले अब यसले मेरो यो पुरै एक्सेस गरिसकेको हुन्छ क्या यो। अब मैले यहाँ के भनेर जस्तै provide me the documentation .md file covering whole documentation of this project ल, अफ this project भन्यो भने अब यसले मलाई सजिलो भयो क्या यो भएपछि चाहिँ। अब किनभने मैले त डकुमेन्टेसन बनाएर राख्नुपर्ने हुन्छ प्रोजेक्टहरूको होइन, अरूलाई आफ्नो टिमहरूलाई पठाउनु पर्ला, आफूलाई पनि पछि हेर्नु पर्ला, अथवा तिमीलाई मैले प्रायः युज गर्ने चाहिँ जस्तै मलाई कहिलेकाहीँ चाहिँ क्लड चाहिँ मैले वेबमा युज गर्नु पऱ्यो भने अनि म बेला बेला कुनै फिचरहरू एड गर्ने बेलामा चाहिँ अब के एड गर्ने कसरी एड गर्ने बेलामा मलाई थाहा भएन भने चाहिँ टक्क के गर्छु भन्दाखेरि अब क्लडलाई त हामीले पुरै बुझाइराख्नुपर्छ नि त हाम्रो, किनभने यत्रो कोड लेखिसकेका हुन्छ। अब त्यसले फेरि एउटा ऱ्यान्डम प्रोम्प्ट दिएला हामीलाई, केही बनाएर दिएला प्रोम्प्टहरू, अनि मैले यहाँ लगेर टक्क पेस्ट गरिदिएँ त्यो प्रोम्प्ट भने फेरि मेरो त कोडहरू सबै बिगारिदिएला। त्योभन्दा मैले के गर्छु भने डकुमेन्टेसन यसलाई बनाउन लगाउँछु, यसले त्यो बनाएर मलाई दिइहाल्छ, त्यो डकुमेन्टेसन म क्लडलाई पठाइदिन्छु, त्यसले मेरो पुरै प्रोजेक्टको कन्टेक्स्ट पाइहाल्छ। त्यसपछि ल अब मलाई यो फिचर एड गर्नु पऱ्यो, मलाई बरु मैले अहिले कोड माग्दिनँ कहिले नि क्लडलाई, मैले प्रोम्प्ट माग्छु क्या अहिले, होइन? ल प्रोम्प्ट दिएँ मलाई, त्यसो भए त्यो प्रोजेक्ट त्यो एउटा नयाँ फिचरको लागि प्रोम्प्ट दिएँ भनेपछि त्यसले त्यो मजाले प्रोम्प्ट दिन्छ, म त्यही प्रोम्प्ट ल्याएर कहाँ हालिदिन्छु, कर्सरमा हालिदिन्छु अथवा यहाँ फेज अथवा स्किलमा हालिदिन्छु। त्यो भएपछि त मजाले अब त्यसले काम गर्न थाल्छ, होइन? त्यो गर्न पनि फाइदा भयो अहिले। अब मैले इन्टर गर्छु, हेर अब है। अब यो फेरि फन फ्याक्ट भनेको के हो भने यो मजाले फ्री हो है। तिमीले जस्तै अहिले यसले एजेन्ट कुनै युज नभएर, okay, ओ ओ ओ okay okay
Control P.
Okay पक्का है त, म एकचोटि उ गरेर आउँछु, उ नभएर छ।
तर मैले त्यो सिकेँ नि नोटबुक एलएम चलाउन।
के चाहिँ? के चाहिँ?
Notebook LM.
अँ, सिक्यौ?
खै अहिले त मेरो साथी भएको थियो।
के रहेछ त? ल त मैले अस्ति नै भनेर 5-10 मिनट 10-15 मिनटको काम हो भनेर।
हुँ? अँ, आधी घन्टाको एउटा भिडियो रहेछ, त्यो भिडियो मजाले हेरेँ अनि आफूले प्र्याक्टिस गरेँ। यति धेरै सोर्सहरू दिएर अनि त्यो मसँग पिडिएफहरू टन्नै थियो कि पढ्नलाई राखेँ, अनि त्यसैबाट मजाले पढेँ।
अँ। अँ।
अहिले त दामी छ।
अँ, धेरै फाइदा हुन्छ नि त्यो, बवाल धेरै फाइदा हुन्छ है। मेरो इन्टरनेट होइन नि, इन्टरनेट सर्भर भन्छ त।
उम्।
नोटबुकबाट त सर भिडियो बनाउनु मिल्छ।
अँ, के चाहिँ?
भिडियोहरू बनाउनु मिल्छ कि?
केबाट भनेको तिमीले?
नोटबुकबाट।
भिडियोहरू बनाउन मिल्छ भनेको?
नोटबुक एलएमबाट भिडियोहरू अडियोहरू पनि बनाउनु मिल्छ भनेको।
साथी, नोटबुक एलएम होइन नि, जेमिनी नोटबुक नाम चेन्ज भइसक्यो।
ए त्यो त अर्कै भयो त्यो कसको लागि खास एलएम त?
खै मैले त बनाएको थिएँ यस्तै जमानामा।
अँ, बनाउँछ तर।
जमानामा?
अलि पहिला।
ए नभए त कुन जमानाको कुरा गर्दैछौ भनेर, किनभने त्यो त धेरै विधि धेरै पनि त भएन नि त नोटबुक एलएम त।
हो। उसले चेक गरेपछि अनि बल्ल पब्लिकलाई आएको हो क्या।
नोटबुक एलएम डट गुगल वालामा के।
के अरे, के अरे?
प्रज्वल, तिमीले चेक गरेपछि अनि बल्ल पब्लिकलाई आएको हो क्या।
ठिक छ ल यहाँ एकचोटि यसले हेर न, पुरै यहीँबाट मेरो पुरै यो सबै फोल्डरलाई एक्सेस गरेर अब यहाँ टक्क खोजिसक्यो अनि भेटेन छ। अब नभेटेपछि यसले रिड गर्न थालिरहेको छ सबै एजेन्ट डट एमडीहरू सबै यसले पनि रिड गर्न थालिरहेको छ। अब यसले यहाँ टक्क हेर्दैछ, यहाँ इन्टरनेट के भएर होला, सल्भ भयो यहाँ गर्दैछ। अब यसले मजाले मलाई एउटा डकुमेन्टेसन बनाएर दिन्छ होइन। अब यहाँ चाहिँ तिम्रो यो किन यो चाहिँ युज गर्न सजिलो भन्दाखेरि चाहिँ तिमीले अब कतिकाहीँ टोकनहरू भएन होइन, अथवा स्पेसिफिक कुनै यस्तो यस्तो कामको लागि डकुमेन्टेसन अथवा कुनै प्रब्लम आयो भने डिबगहरू गर्नको लागि होइन, त्यो हुँदाखेरि चाहिँ कहिले नि एउटामा चाहिँ स्टिक भएर नगर्ने क्या। जस्तै कर्सरमा मात्रै तिमीले डिपेन्ड भएर बस्यौ भने त यसको मात्र टोकन खाएर बस्यौ नि त होइन। बरु टक्क दुइटालाई मिलाएर काम गर्न सक्यो भने चाहिँ तिमीलाई त्यो टोकनको तनाव धेरै हुँदैन क्या। टक्क यसलाई मजाले जस्तै मानौँ न प्रब्लम आयो भने बेकारमा किन कर्सरलाई सल्भ गर्न लगाउने, यसलाई लगाउने बरु, किनभने यो त फ्री छ अहिले हामीलाई, यसलाई दिने, यसले सल्भ गरेर दिइहाल्छ। अनि तिमीलाई मेनली चाहिँ तिमीलाई कुनै नयाँ फिचर एड गर्नु पऱ्यो भने चाहिँ बरु कर्सर युज गर्ने, टक्क अब दुइटालाई सँगसँगै युज गर्न पाइयो। फेरि यसलाई यो यहाँ चलिरहेको छ, कर्सरलाई तिमीले यहाँ चलाइराख्ने भइहाल्छ है। अब यसको म अलिअलि तिमीहरूलाई टुर चाहिँ गराइदिन्छु यो ओपन कोडको, यहाँ धेरै कुराहरू हुन्छ, म सिकाइदिन्छु अहिले है त। यो सबै सेटअप चाहिँ गर ल, मैले रन गर्दै गर्दा।
अच्छा, भइसक्यो सर म त।
सुबोधको ओपन कोड लेखेर टक्क आइसक्यो, प्रज्वलको आयो।
तर गफ सुन्नु ठिकै भएको थियो।
के अरे, के अरे?
त गफ सुन्नु ठिकै भएको थियो मलाई त।
ए, त्यो इन्स्टल भयो?
अँ, सर ओपन भइसक्यो।
ए, ओपन कोड लेख्दाखेरि टक्क त्यो ओपन कोड ठुलो अक्षरमा देखायो होइन?
हजुर।
ए ल, तिम्रो नि भएछ। अरू कसैको प्रब्लम भयो? समृद्धिको भयो?
सर, मेरो भएन।
तिमीले के गर्यौ भन त? तिमीले यो डाउनलोड नगर, यो चाहिँ लग न।
त्यो चाहिँ भयो, अर्को एनपिएम चाहिँ भयो।
ए, यो भयो होइन क्रल? यो भएपछि
एनपिएन त अनि हुँदैन नि त, तिम्रोमा एनपिएन हुनु पर्यो।
अँ ठिक छ, यो भएपछि त भयो ल। तिम्रो यो भयो भनेपछि त भइसक्यो। त्यो यो डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले डाउनलोड गर्नको लागि अप्सन दिएको खास यो। तिम्रो यो भएपछि भयो। तिमीले सिम्पल
त्यो भयो, अनि त्यसपछि ओपन एआई टाइप गर्दाखेरि चाहिँ उयो भनेको छ।
Open code.
Open AI होइन है, open code.
Open code, sorry.
के भन्यो भन त, ओपन गर्दा भन्दाखेरि?
ऊ च्याटमा हालेको छ sir.
Okay, let me see. अँ, ठिक छ, काम गरिरहेछ ल, यही हो हुने नि।
होइन सर, त्यो प्रज्वलको हेर्नुभयो हजुरले।
हो र? ए, सरी सरी। ओके, त्यो इन्स्टल तिम्रो राम्ररी भएको रहेनछ भनेपछि फेरि गर त, कर्ल गरेर त्यो कर्ललाई लग अनि सिएमडीमा गएर गर ल, सिम्पल।
सिएमडीमा।
देख्छु त।
सिएमडीमा चाहिँ गर ल, सिएमडीमा चाहिँ, पावर सेलमा नगर। ल, त्यति गर। यो मैले अफ हानेको छु यो। ल, अब यहाँ हेर्दै डकुमेन्टेसन.md भन्यो। अब पुरै राम्रो फर्मेटमै बनाएर दिन्छ क्या फेरि, होइन? टक्कै project documentation, table of content, project overview, tech के के युज भएको छ हाम्रो यो प्रोजेक्टमा, अनि नो एमपिएम, अब के योमा काम सुरु गर्नको लागि अब के के गर्नुपर्छ, तिम्रो योमा यो कुन फोल्डर स्ट्रक्चरमा छ, यी यो सबै दिइसक्यो यसले मलाई, होइन? अब यसमा मलाई टक्क न टोकनको तनाव भयो, किनभने यो युज गर्न दिइरहेछ, दिन्छ यसले यत्तिकै। अब यसको तनाव पनि भएन मलाई, डकुमेन्टेसन बनाउने तनाव पनि भएन आफ्नो प्रोजेक्टको है। अब तिमीले यो यसैमा तिमीलाई नयाँ बब्बाल फिचर एड गर्न पऱ्यो भने, त्यसलाई प्लान पनि बनाउन आएन भने यही कुरा कपेस्ट गरेर उता क्लडलाई दिए पनि भयो, यति नै डकुमेन्टेसन। अनि मलाई यसबाट चाहिँ नयाँ नयाँ फिचरहरू पनि एड गर्नुपर्ने छ, मलाई कोड चाहिएन, मलाई चाहिँ फेचहरू देऊ भनेर भन, होइन? त्यसले मजाले दिन्छ। अनि यसरी गर्न मिल्छ। जस्तै अघि नै प्रज्वलले त्यो वेबसाइटको लागि चाहिँ लिएको छु भनेको थियो नि, त्यही वेबसाइटको चाहिँ जस्तै कस्तो खालको वेबसाइट चाहिएको हो तिमीलाई, टक्क त्यो दिएर मैले चाहिँ कर्सरमा गर्न लगाएको हो, I have set up the यो रुल्स स्किल सबै, मलाई चाहिँ त्यही अनुसारको स्किल फाइलहरू .md file देऊ भनेर भन्यो भने त्यसले सबै दिन्छ। अनि तिमीले ल्याएर टक्कै यहाँ राखिदेऊ, अनि त्यसपछि काम गर्न मिल्यो है। तिम्रो यो कर्सरबाट एजेन्टिक एआईको थ्रु मजाले काम गर्न मिल्छ है। ल, तिमीहरूले सबैले ओपन गर। जस्तै अब क्लोनै गर न, त्यो अहिलेको एकैछिनमा भइहाल्छ। त्यो गिटहबमा मैले पठाएको त्यसलाई क्लोन गर त। टक्क जाऊ, त्यसलाई क्लोन गर्न मैले गिटहबको अस्ति नै गर्दा सिकाइसकेको छु। गिट क्लोन गर, अनि त्यो युआरएललाई कपी गर अनि पेस्ट गर है। सिम्पल, केही गर्नु परेन। बिर्सिसकेको छ भने फलो गर ल यसो सँगसँगै। अब अस्ति चाहिँ हेऱ्यौ, आज चाहिँ सँगसँगै यति गर त। गिटहबमा जाऊ, त्यो मेरो लिङ्कलाई थिच। अब मेरो चाहिँ म रिपोमा जान्छु। मेरो रिपोमा जस्तै मैले पठाएको कुन चाहिँ हो भन्दाखेरि यो होइन। ल, यसलाई सिम्पल यो कपी गर, होइन, एचटिटिपिएस गर। तिमीले चाहिँ एसएस सेटअप छैन तिम्रो अर्कोमा भने यो गर। सिम्पल यसलाई कपी गरेर आफ्नो डेस्कटपमा हुन्छ कि जहाँ हुन्छ त्यहाँ सिएमडी खोल, अनि त्यहाँ गएर गिट क्लोन, सिम्पल त्यही हामीले ल्याए जस्तै गिट क्लोन, अनि त्यो अहिलेको यसरी पठाइदियो, अनि इन्टर गर ल। गिट क्लोन अनि भएपछि भन त।
सर, हजुरको आइडी के हो?
गऱ्यो? के चाहिँ आइडी? गिटहबमा?
ऊ गिटहब, हजुर।
तिमी डिस्कर्डमा छैनौ?
छ।
डिस्कर्डमा पठाइदिएको छु नि, नभए गिटहबमा सर्च गर नि त। नभए म यो पठाइदिन्छु यहीँ च्याटमा ल।
गिटहबमा त त्यो डिस्कर्डमा यता ब्रेभमा हुन्छ, यतापट्टि अनि यो चाहिँ नि यता क्रोममा छ नि त, मिल्दै मिल्दैन।
ए ओके, यो चाहिँ गर ल, यो सेकेन्डवाला चाहिँ तिमीहरूको फेरि त्यो फर्स्टवाला एसएसएसवाला गर्ला। ल, यो चाहिँ गर त, टक्क लिऊ अनि गिट क्लोन अनि यो युआरएल। सुबोधले गर्यो क्लोन? सदीक्षाले नि गर है, गर। अस्ति हामीले गरेको भनेको चाहिँ यो सबै फाइल।
सर, कुन चाहिँ फाइल अरे सर? एम यो agent.md वाला होइन?
के चाहिँ?
अहिले क्लोन गर्ने भन्नुको चाहिँ।
यो मैले पठाएको छु यहाँ हेर, agentic cursor class.git भन्ने मैले पठाएको छु त गिटहबको, त्यो क्लोन गर न। अस्ति हामीले गरेको वाला के, अस्ति हामीले जति गरेको थियौँ नि त्यो सबै मैले पठाइदिन्छु, तिमीहरूले रन गर भनेको थिएँ त मैले, तिमीहरूले बिर्सेछौ।
ए ए। हजुर।
अब त्यो चाहिँ अहिले यो क्लोन गर, अनि म त्यसमा तिमीहरूलाई ओपन कोड पनि कसरी चलाउने सिकाउँछु क्या। भएपछि भयो भन त, 40 छ।
नयाँ फोल्डर बनाएर अनि गर्ने क्लोन?
अँ, नयाँ फोल्डर बनाए पनि हुन्छ, नभए तिम्रो डेस्कटपमा जाऊ अनि डेस्कटपमा गएर जस्तै म मेरो मानौँ मेरो चाहिँ यस्तो हुन्छ होइन, यसमा गएर मेरोमा देखाउँदैन, तिमीहरूकोमा यहाँ टक्क सिएमडी अथवा केही ओपन गर्न मिल्छ होइन, त्यहाँ हेर त, त्यहाँ ट्याक्क थिच न सिएमडी, डेस्कटपमै गर्ने हुन्छ, सिएमडी खोल अनि गिट क्लोन गर, त्यहाँ गिट ब्यास भन्ने हुन्छ, नभए त्यहाँ थिच अनि गिट क्लोन गर न। तिमीले केही गर्नै पर्दैन, अटोमेटिक सबै त्यो फोल्डरहरू नै क्लोन हुन्छ।
सर आइहाल्छ, सिधै भिएस कोडमा आएको रहेछ।
अँ, आइहाल्छ, सबै नै आउँछ, सबै कोडहरू हामीले अस्ति लेखेको जति सबै तिमीले पाइसक्यौ अहिले। अस्ति चाहिँ मैले तिमीहरूलाई हेर भनेको किनभने हेर्दै म पठाइहाल्थेँ भनेर। ल, तिमीहरूले सबै यही ठ्याक्कै तिमीहरूसँग छ अहिले है। ल,
भयो सर।
समृद्धिको।
ल सर, सेम नै छ हामीलाई।
गर्दैछु।
ए गर गर, ल गर, यो गर। अनि यहाँ गएर अब चाहिँ तिमीहरूले टर्मिनलमा जाऊ, जो जो जसले भएको छ समृद्धिलाई मैले भन्छु हेर, ओपन कोड लेख त अब चाहिँ एकचोटि सबैले टर्मिनलमा।
के को ए भिएस कोडको टर्मिनल?
अँ, भिएस कोडकै टर्मिनलमा गएर।
कोड मात्र आएन, कोही केही पनि आएन।
आउँछ एकछिन एकछिन, ब्ल्याकआउट भए जस्तो हुन्छ एकछिन।
होइन सर, मेरोमा आउँदैन कि खै के भयो भयो भने मेरोमा।
के देखाउँछ तिम्रो? प्रज्वलको भयो?
मेरोमा
हजुर सर।
तिम्रो ओपन कोड लेख्यौ?
भयो सर, खुलिरहेछ।
ए, यस्तो खुलिरहेको छ होइन?
हजुर।
अनि मेरो यो बिग्रिरहेको क्या भन्नु त कसरी गर्ने? मेरोमा त्यो न त त्यो नोड प्याकेज म्यानेजरको हुन्छ नि प्याकेजहरू केही पनि डाउनलोड गर्न मिल्दैन कि यताबाट। त्यो मेन टर्मिनलमै गएर मात्र गर्न मिल्छ, यो भिएस कोडको टर्मिनलबाट गर्नै मिल्दैन भने।
के देखाउँछ?
खालि यस्तै इरर मात्र देखाइदिन्छ भने।
त्यहाँ गएर भिएस कोडकै टर्मिनललाई माथिपट्टि तिमीले स्विच गर न, नभए जस्तै त्यहाँ पावर सेल भन्ने चुज भइरहेको हुन्छ कहिलेकाहीँ, त्यहाँ के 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 अप्सनहरू हुन्छ नि तिम्रो यो भिएस कोडको यता यता साइडतिर।
पावर सेल। ओके ओके अँ।
त्यहाँ गएर यसो स्विच गरेर हेर न, कुनमा चाहिँ तिम्रो राम्रो काम गर्छ, त्यहाँ तिम्रो डिफ्रेन्ट डिफ्रेन्ट यस्तो हुन्छ क्या।
स्प्लिट टर्मिनल अरू केही छैन कि स्विच गर्नै मिलिरहेको छैन। Change color, change icon, kill terminal.
ल। ल भयो समृद्धि। म अब अरू त प्रज्वलको भइहाल्यो, अब अरूले पनि गरिरह होला, बोलेको छैनन्, समृद्धि त बोलिरहेको हुन्छ, त्यही भएर मैले उसलाई पर्खिरहेको छु।
भएन कि सर, आउन यो प्रब्लम सल्भ गरौँ न सर मेरो।
तिमीले गर्दै गर एकछिन, यो हेर, तिमीले हेरेर नि बुझ्छौ यो अहिले। भयो समृद्धि?
कति झ्याउ आयो क्या यसले।
भन त।
ए अब हुन्छ, अब हुन्छ।
ल भयो होला है। ल त्यस ओपन गर अनि सिम्पल ओपन कोड लेख ल। अनि त्यसपछि तिम्रो यस्तो आउँछ एउटा है। अब तिमीले एउटा यहाँ यसमा तिमीले जस्तै नर्मल्ली अरू बेला जस्तै प्रम्प्ट लेख्न मिल्नेको कुरा त त्यो सामान्य कुरा भइहाल्यो, नो प्रब्लम है। अब मैले भर्खर देखाइहालेँ, यसले तिमी जहाँ ओपन गर्छौ ओपन कोडलाई उसले त्यसको सबै कुराहरू चाहिँ एक्सेस गर्न पाउँछ उसले है।
आयो सर, आयो आयो।
यो पनि कर्सर जस्तै हो एउटा हुन चाहिँ, तर तिम्रो सिएलआई हो, टर्मिनल बेस्डमा हुन्छ सबै, जहाँ पनि तिमीले टर्मिनलमा ओपन गर्न पाउँछौ ओपन कोड लेखेकै भरमा। अब तिमीले यसलाई यसमा गएर स्ल्यास थिच त, त्यो स्ल्यास थिच्दाखेरि तिमीले यहाँ विभिन्न अप्सनहरू देख्छौ क्या यसको धेरै नै है। अब तिमीले चाहिँ जस्तै फर्स्टमा छ एजेन्ट है। एजेन्ट भनेको चाहिँ जस्तै यो जस्तै तिम्रो नर्मल्ली हाम्रो यो कर्सरमा पनि तिमीले यहाँ एजेन्ट देखिरह नि, यहाँ तिम्रो प्लान छ, डिबग छ, यस्तै गरी हामीले यसलाई पनि टक्क प्लान गर्न लगाएको हो कि काम गर्न लगाएको हो होइन, बिल्ड गर्न लगाएको हो, त्यो अनुसार हामीले स्विच गर्न मिल्छ। यो एजेन्टलाई टक्क थिच अनि यहाँ एउटा अप्सन देखाउँछ दुइटा, प्लान हो कि बिल्ड हो। अब प्लान गर्न लाग्यो भने प्लान चुज गर्ने, अनि तिमीले यसलाई टक्क केही कुरा भन्यौ भने यसले त्यसलाई बिल्ड गर्न थाल्दैन, प्लान गरेर तिमीलाई एउटा टक्क सबै कुराहरू यसो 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 भनेर इम्प्लिमेन्टेसन एउटा प्लान दिन्छ है। अब मैले चाहिँ अहिले डिफल्टमा एजेन्ट राखिदिएँ ल, बिल्ड। त्यसपछि मुनिपट्टि कनेक्ट प्रोभाइडर भनेको छ है। हो, अब यहाँ हेर, यो भनेको चाहिँ सिम्पल तिम्रो यिनीहरूको जस्तै यो ओपन एआईको तिमीलाई आफ्नै एआईहरू युज गर्न मन लागेको छ, नर्मल्ली चाहिँ तिम्रो यो ओपन कोड जेन भन्ने युज भइरहेको हुन्छ यसको चाहिँ है। त्यही भएर चाहिँ तिमीलाई खासै केही पनि मनी यिनीहरूले उ गरिरहेको हुँदैन, यो फ्री नै हुन्छ मजाले युज गर्नको लागि है। तर तिमीलाई ओपन एआई नै युज गर्नु पर्यो होइन, कुनै एआई प्रोभाइडरहरू अथवा गिटहबको कोपाइलट अथवा अर्थ एन्थ्रोपिक युज गर्नु पऱ्यो भने चाहिँ तिमीले यसलाई थिचेर अनि तिम्रो जुन त्यो क्लडहरूको एपिआई हुन्छ नि, त्यो एपिआईलाई लगेर चाहिँ हाल्नुपर्ने हुन्छ यता है, यतापट्टि। तर तिमीलाई चाहिँ अहिलेको लागि चाहिँ इनिसियल्लीलाई खास यसकै डिफल्टवालाले मजाले राम्रो नै दिन्छ, किनभने मैले ऱ्यापिडली युज गरिरहेको हुन्छु, यिनीहरूको यसले तिम्रो मेन मलाई राम्रो लाग्ने भनेको चाहिँ कुनै प्रब्लम दियो भने चाहिँ यसले त्यो डिबग गर्ने काम र त्यसलाई सल्भ गर्ने काम चाहिँ बवाल गर्छ है। तिमीलाई प्रब्लमहरू आइहाल्यो भने चाहिँ यसलाई मजाले दिँदाखेरि हुन्छ। अनि डिबग भनेको छ, यसलाई तिमीले वास्ता नगर। तिमीलाई मेन भनेको चाहिँ जस्तै उहाँ मुनि गएर यो मोडल्स भन्ने छ, हेर है, हो यहाँ छ हेर। यहाँ तिमीलाई धेरै यसले मजाले मोडलहरू चाहिँ टक्क पपुलर प्रोभाइडरहरू के के छ सबै नै दिएको छ क्या। तिमीले चुज गरेर मजाले काम गर्न नि गर्न मिल्यो। जस्तै यहाँ हेऱ्यो भने फ्री हेर त, लिङ्क 3.0 फ्ल्यास फ्री भन्ने एउटा यो मोडलै हो है। अब तिमीले यसलाई मोडलकै हो, त्यसमा तिम्रो फ्री फ्री छ, यो युज गर्ने फ्री छ। डिपसिकको V4 flash यो फ्री युज गर्न पाउँछौ, यहाँ टोकनको तनाव हुँदैन होइन। तिमीलाई यो मुनि गयो भने चाहिँ अब पपुलर प्रोभाइडर मुनि मुनि चाहिँ तिमीलाई पेडवाला जस्तै गुगलको यताउति युज गर्ने कुरा हुन्छ। अब त्यही भएर यहाँबाट तिमीले स्विच गर्न मिल्यो, आफूलाई डिपसिक युज गर्न मन छ भने डिपसिक चुज गर, अब काम गर्न थाल, डिपसिक चुज भयो है। भनेपछि स्ल्यास लेखेर अनि जस्तै तिमीले कहिले के हुन्छ भने तिमीले एकचोटि यो झुक्किएर कन्ट्रोल सी गर्यौ यहाँबाट यो टर्मिनलबाट अथवा भने यो अफ हुन्छ, यो बन्द भयो नि, अब फेरि ओपन गऱ्यौ तर तिमीले त अगाडि कति गफ गरिसकेको हुन्छ नि। जस्तै अघि नै मैले डकुमेन्टेसन बना भनेको थिएँ, यसलाई बनाइदियो, मलाई त्यहीँदेखि चाहिँ त्यही कन्टेक्स्टमा बसेर यसले काम गरिराख्नु पर्ने थियो भने त त्यो त अफ भयो। अब मैले नयाँ ओपन गरेँ, त्यसले नयाँ ओपन गरिरहेको छ होइन। तिमीलाई त्यसैमा पुग्नु पऱ्यो भने चाहिँ सिम्पल के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ओपन होस् यो स्ल्यास लेख अनि मुनि गएर तिमीले सेसन लेख्छौ, नभए यास लेख, आफै अटोमेटिक एसई एसएसई यो सेसन भन्ने हुन्छ। यहाँ थिच्यो भने चाहिँ तिमीले अहिलेसम्म गरेको सबै सेसनहरू चाहिँ बसिरहेको हुन्छ है। जस्तै यहाँ प्रोजेक्ट डकुमेन्टेसन रिक्वेस्ट भनेर अब यो टक्क देखाइरहेछ। फेरि यो सेसन पनि के के बेस छ यसको भन्दाखेरि चाहिँ तिम्रो हरेक प्रोजेक्ट अनुसारको डिफ्रेन्ट सेसन चाहिँ, जस्तै अब अहिले म गएर मेरो पुरानो प्रोजेक्टहरूमा गएर मैले यो ओपन कोड खोलेर सेसन हेरेँ भने त्यो कोडमा मैले कति चाहिँ ओपन कोड चलाएको छु, मलाई त्यो सबै सेसनहरू देखाउँछ क्या। यहाँ हेर न, मलाई दुइटा मात्रै देखाइरहेको छ यसले अहिले होइन, किनभने यसमा त मैले चलाएकै दुइटा हो नि त अहिले भर्खर हो। यसको बेस्ट यो छ एउटा पनि है, तिम्रो सेसन आफ्नो प्रोजेक्टको अनुसार चाहिँ यसले देखाइरहेको हुन्छ। मैले यहाँ थिचेँ भने चाहिँ अब ठ्याक्कै पुरानै अब यहीँबाट मैले काम पनि गर्न सुरु गर्न मिल्यो। यसले यी 10%।
बन्द गऱ्यो भने पनि देखाउँछ?
हजुर।
एकचोटि बन्द गरेर खोल्यो भने पनि देखाउँछ?
अँ देखाउँछ ट्याक्क, तिमीले सेसन चाहिँ लेख्नु पर्यो यसरी स्ल्यास सेसन भनेर
ओके।
है। अनि टक्क तिमीले जति यहाँ मजाले जतिवटा सेसन पनि हुन्छ। जस्तै अब अहिले मैले अर्को प्रोजेक्टमा गएर खोलेँ भने हेर त्यहाँ कति मैले गरेको छु ओपन कोड युज होइन, त्यसको पुरै सेसनै देखाउँछ क्या। त्यो भएपछि प्रोजेक्ट स्पेसिफिक चाहिँ यसले म्यानेज गरेर राखिरहेको हुन्छ क्या तिम्रो, त्यो बेस्ट हो है। अनि
हिस्ट्री, अब हिस्ट्री चाहिँ केमा बस्छ सर?
हजुर हजुर।
यसको यो सेसन चाहिँ केमा बस्छ? हाम्रै कम्प्युटरमा बसिरहेको हुन्छ कि?
के चाहिँ?
यसको सेसनहरू के यो हिस्ट्री जति हुन्छ नि, अब यो त हाम्रै कम्प्युटरमा डाउनलोड छ, हाम्रोमा नै बस्छ कि अनलाइन नै?
अँ अँ अँ। हो यस्तो हो, अब तिमीले लोकल्ली आफ्नो सिस्टममा भर्खर तिमीले सेटअप गरेको आफ्नो लोकल्ली हो नि त यो चलाउनको लागि।
हो। हो।
हो, त्यही भएर तिम्रो सिस्टममा चाहिँ यसले उयो गरिरहेको हो
ओके।
है। त्यही भएर ओपन सोर्सको तिमीले डाइरेक्टली सिधै सबै नै आफ्नो सेटअप गर्यौ है। अब तिमीले मेन भनेको चाहिँ जस्तै अर्को भनेको तिमीलाई मेन चाहिने भनेको चाहिँ जस्तै यति भएपछि चाहिँ जस्तै अब यहाँ अरू पनि धेरै तिमीहरूले हेऱ्यो भने युज गर्नलाई आफैले यसो हेर्न मिल्छ, केही गाह्रो छैन यहाँ है। तर मेन तिमीले यति कुरा चाहिँ जान्नु पऱ्यो, अरू त खासै केही छैन। अब युज गर्नको लागि मजाले युज गरे भयो। यो चाहिँ यसको कन्टेक्स्ट हो है। 10% कन्टेक्स्ट चाहिँ यसले लिइरहेको छ। जस्तै यहाँ यसको कन्टेक्स्ट भए जस्तै, यहाँ यसको कन्टेक्स्ट भए जस्तै तिम्रो यसको कन्टेक्स्ट चाहिँ यो हो है। अब जस्तै कर्सरमा अस्ति मैले हिस्ट्रीहरू भनिनँ, जस्तै तिमीले यो अफ गर्यो, झुकेर बन्द गऱ्यो भने तिम्रो फेरि त्यो चाहियो भने चाहिँ यहाँ छ ल, तिम्रो हिस्ट्रीहरू सबै यहाँ बसेको हुन्छ, तिमीले यहाँबाट जान मिल्छ टक्क यहाँबाट खोलेर है। कर्सरको पनि ठ्याक्कै यही नै छ। यहाँबाट प्लस गऱ्यो भने नयाँ खोल्ने कुराहरू त भइहाल्यो है। ल भनेपछि अब मैले तिमीहरूलाई टक्क एउटा डिसिजन मेकिङ चाहिँ के गर्न प्रिफर गर्छु भन्दाखेरि चाहिँ प्रायः जसो तिमीहरूलाई नर्मल कामहरू गर्नु पऱ्यो अनि जसमा चाहिँ अलिक टोकन एक्सेसिभ युज होला जस्तो लाग्छ अनि काम पनि मलाई चाहिहालेको छ भने चाहिँ ओपन कोडलाई मजाले साइडमा यसरी टर्मिनलमा ओपन गर्ने अनि हानेको हाने गर्ने, किनभने जति पनि चलाउन पाइन्छ होइन। अनि अलिकति तिमीलाई चाहिँ अलिक भारी काम गर्नु पऱ्यो, जसले चाहिँ फिचरहरू एड गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो भने चाहिँ बरु यता कर्सरको अथवा एन्टी ग्राभिटीको युज गर्ने होइन। अब एन्टी ग्राभिटी पनि हेर्छौ भने चाहिँ यस्तो हुन्छ ल। एन्टी ग्राभिटी पनि तिमीले डाउनलोड गरेको छ कि छैनौ? एउटा एजेन्टिक एआई यस्तो खालको युज गर्न जानेपछि अरूको खासै फरक हुँदैन है।
डाउनलोड छ सर।
युआई अलिकति फरक हुने हो, नभए अरू सबै सेम हुन्छ है। यस्तो हुन्छ ल हेर, यहाँ कहाँबाट इएनबी झ्याप्पै देखिसकेछ है ल।
ल, मेरो यो ओपन भइरहेको छ होइन। जस्तै मैले एउटा प्रोजेक्ट चाहिँ यता कोड गर्दै थिएँ सँगसँगै। ल, जे होस्, यो चाहिँ एन्टी ग्राभिटी हो है। तिमीहरूले डाउनलोड गऱ्यो भने पनि यस्तै देखाउँछ ठ्याक्कै ठ्याक्कै। तिमीले यो चाहिँ अलिअलि हुन चाहिँ कर्सर फोर्क गरेको होइन तिम्रो भिएस कोडको ठ्याक्कै, तर त्यसो हेऱ्यो भने चाहिँ भिएस कोड जस्तो चाहिँ फेरि एन्टी ग्राभिटी छ है। तिनीहरूले हेर्दा पनि टक्क फेमिलियर लाग्यो होला। यहाँ टक्क एक्सटेन्सनहरू त छँदैछ, सबै कुरा यहाँ छ। अनि तिमीले यो पनि ठ्याक्कै कर्सरको जस्तै यहाँ तिमीले मोडलहरू चुज गर्न मिल्यो। अब मैले हिजो नि अस्ति नै भनेको थिएँ, कर्सर के अरे हाम्रो यो एन्टी ग्राभिटी भनेको चाहिँ मेन गुगलको भएको भएर चाहिँ यसले जेमिनाईलाई अलिकति प्रिफर गरिरहेको हुन्छ, त्यही भएर जेमिनाईको यहाँ दिएको छ तिमीलाई है। अब मेरो यहाँ तिम्रो सेटिङहरू यसमा पनि ठ्याक्कै कर्सरमा जस्तै ओपन एन्टी ग्राभिटी आइडी भनेर खोल्ने, अनि तिम्रो सबै प्लानहरू होइन, तिम्रो के के छ सबै कुरा यहाँबाट हेर्न मिल्छ है। जस्तै यहाँ टर्मिनल, जस्तै मैले भनेको थिएँ नि तिमीलाई पर्मिसन पनि नमागोस्। जस्तै अहिले त हामीले पर्मिसन जस्तै केही कुरा यसलाई एक्सेस गर्नु पऱ्यो भने यसले पर्मिसन माग्छ क्या, पर्मिसन दिने कि नदिने। जस्तै कुनै फाइल डिलिट गर्नु पऱ्यो भने मैले जस त्यहाँ एप्रुभ गर्नुपर्छ, अथवा मैले कुनै यसले कुनै फाइलभित्र जानु पऱ्यो भने एप्रुभ गर्नुपर्छ। तर तिमीलाई चाहिँ बिन्दास, तर नगर्नु यो चाहिँ, तर जे होस् बिन्दास छोड्नु छ भने चाहिँ तिमीले अलवेज प्रोसिड लगाएर छोडेर टक्क यसलाई केही काम दियो भने तिमी मजाले बजारमा तरकारी किनेर आऊ, यसले तिम्रो मजाले सबै नै काम गरेर बसिरहेको छ है। तिमीलाई पर्मिसन पनि माग्दैन, यसले पनि भनिरहेको छ यहीँ डेन्जरस चाहिँ डेन्जरस हुन्छ, किनभने तिमीले अब पुरै नै छोडिदिइसकेपछि यसले के के गर्छ के के गर्दैन के थाहा होइन। कि मजाले नै कि तिमीले यसरी नै हो, त्यसकै लागि पनि यो बनाएको हो क्या हामीले यो स्किलहरू। तिमीले त्यहाँ मजाले नै यो फाइल चाहिँ टच नगर अथवा यो फाइल चाहिँ यो डिलिट नगर यताउति भनिदिइसक्यो भए त यसले त्यो गर्दैन नि त होइन। त्यही भएर यहाँबाट भयो। अनि तिमीले मोडलमा गएर हेऱ्यौ भने तिम्रो कति टोकन युज भयो होइन। जस्तै यिनीहरूले चाहिँ दुइटा फेजमा चाहिँ बाँडेको छ क्या। जस्तै यो गुगलको भएको भएर चाहिँ यसले जेमिनाईको मोडललाई यसले छुट्टै मोडलको रूपमा दिन्छ, अनि क्लडहरूको लागि अरू अरू मोडल जिपिटीको मोडलहरूलाई चाहिँ डिफ्रेन्ट दिन्छ। जस्तै क्लडहरू अथवा जिपिटी युज गऱ्यो भने तिम्रो यो टोकन सकिन्छ होइन। फेरि तिमीले तर यो पनि तर जेमिनाईहरू चाहिँ युज गर्न पाउँछौ। जस्तै कर्सरमा चाहिँ तिमीले फेरि मुनि क्लडहरूको यताउति युज गऱ्यौ, अनि त्यो क्लडहरूको त्यहाँ पनि त्यस्तै हो है। मेनली चाहिँ अब त्यहाँ त्यो युज गरेर सकायो भने सकायो, अनि त्यसपछि तिमीले कर्सरको चाहिँ त्यो कम्पोजरहरू त्यो युज गर्न पाउँछौ, तर त्यसको पनि एउटा केटो त्यसले लिमिट राखिदिन्छ। तर यहाँ चाहिँ दुईवटा डिफ्रेन्ट, तिमीले यो सकायौ अनि फेरि जेमिनाईको युज गर्यौ अनि यो पनि सकायो भने अनि दुइटाको फेरि डिफ्रेन्ट डिफ्रेन्ट टाइममा टक्क रिफ्रेस हुन्छ अनि दिन्छ है। अब मेरो चाहिँ यो गुगलको पनि प्रो प्लान छ मेरो, त्यही भएर यहाँ प्रो देखाइरहेको छ, तिम्रो यहाँ फ्री देखाउँछ, यहाँ अलिकति तिम्रो त्यही अनुसार के देखाउला है। ल, अब जे होस् अरू त नर्मल्ली तिम्रो हाम्रो कर्सरमा हामीले हेरे जस्तै नै हुन्छ है। कस्टमाइजेसनहरू गर्नु पऱ्यो, जस्तै एमसिपी सर्भरहरू हाम्रो अङ्कित सरले, अङ्कित दाइले सिकाउनुहुन्छ, त्यही भएर मैले नदेखाएको खास तिमीहरूलाई। यो एमसिपीहरू हाल्ने होइन, कसरी चाहिँ तिम्रो फिग्मालाई, स्टिचलाई अथवा डिफ्रेन्ट डिफ्रेन्ट उनीहरूलाई कनेक्ट गराएर डाइरेक्टली यहाँबाट कसरी काम गर्ने हो, त्यो कुराहरू यहाँबाट पनि गर्न मिल्छ है। अकाउन्टहरू यो भइहाल्यो सिम्पल है। अरू त सेमै छ। जस्तै यहाँ हेऱ्यो भने कर्सर यहाँ पनि छ है, तर यसले त, तर मैले हेऱ्यो भने यहाँ मुनिपट्टि एजेन्टहरूको भनेर एउटा छ, एजेन्ट.एमडी। त्यही भएर चाहिँ मलाई अब यसले पनि काम गर्यो त्यो यही फाइल मलाई मजाले, अनि कर्सरले पनि मेरो मजाले काम गरिदिन्छ, मैले यहाँ केही भनी पनि अहिले है। ल, भनेपछि यो पनि भइहाल्यो। अस्ति एन्टी ग्राभिटी कसले सुबोधले डाउनलोड गर्यो भने होइन?
अहिले हो सर।
ए, प्रज्वलले हो। ट्राई गर्यो एन्टी ग्राभिटी चाहिँ?
हजुर सर।
के कस्तो लाग्यो, के डिफ्रेन्स लाग्यो त?
एन्टी ग्राभिटी र सर मैले अनि दुइटै क्लस्टर युज गरेर गरेको थिएँ त्यो प्रोजेक्टलाई। अनि दुइटैको सर thank you भ्याइयो क्रेडिट।
ए, जे होस् तिमीलाई यो बनाएको भएर फाइदा भयो नि त होइन, दुइटा मजाले काम गर्नलाई।
हजुर।
हो, ल त्यो फाइदा हुन्छ मेन है। त्यो कुरा भइहाल्यो। अब म तिमीहरूलाई एउटा चाहिँ टक्क मैले तिमीलाई भनेको थिएँ, जस्तै यो भनेको त हामीले स्पेसिफिक यो प्रोजेक्टको लागि भनेर बनायौँ, प्रज्वलले आफ्नो प्रोजेक्टको लागि भनेर एउटा बनायो होला। अब तर उसले अर्को प्रोजेक्टमा काम गर्नु पऱ्यो भने फेरि त्यो बनाइराख्नुपर्छ त्यही प्रोजेक्ट स्पेसिफिकको लागि, त्यो त झ्याउला भयो नि त होइन। त्यही भएर चाहिँ खास मैले चाहिँ तिमीहरूलाई प्रोभाइड गरौँला।
अनि
जस्तै मैले एउटा चाहिँ बनाएको छु होइन, एआई वर्कफ्लो किट भनेर, यही हाम्रो स्किलकै। अब मैले नि यही युज गर्ने हो प्रायः, हाम्रो वर्कफ्लो चाहिँ यसमै हुन्छ प्रायः है। जस्तै यहाँ हेऱ्यो भने यहाँ एआई वर्कफ्लो किट भनेर बनाएको छ। तिमीहरूले यो क्लोन गरेर जस्तै तिमीले सिम्पल, जस्तै म युज गरेर देखाइदिन्छु तिमीलाई। जस्तै यो चाहिँ तिमीले सिम्पल के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ मुनि मुनि मैले सबै देखा, यसको बारेमा तिमीले पढ्न नि मिल्यो के हो खास यो होइन, यहाँ के के फाइल छ, कस्तो के के छ, यसले यहाँ तिमीले कसरी यसलाई युज गर्न मिल्छ सबै यहाँ छ। तर अहिले पनि देखाइदिइहाल्छु। यसलाई सिम्पल क्लोन गर। अनि यसको फाइदा मेन भनेको चाहिँ के हुन्छ भन्दा तिमीले जस्तो सुकै प्रोजेक्ट गरिरहेको छौ त्यसमा तिमीले अलिकति आफ्नो इच्छा अनुसार चाहिँ मैले यहाँ टु do भनेर एउटा सेक्सन राखिदिएको छु, त्यहाँ तिमीले राखे भइहाल्यो। नभए चाहिँ अरू सबै तिम्रो नर्मली सिस्टमलाई चाहिने एउटा कोडिङको कतिको राम्रो आर्किटेक्चर चाहिन्छ अथवा के चाहिन्छ त्यो सबै सेटअप छ होइन, स्ट्यान्डर्डहरू सबै सेटअप छ। जुनसुकै प्रोजेक्टमा पनि यसले काम गर्न मिल्छ है। त्यसै तिमीले आफै फेरि सेटअप गरिराख्नु परेन, तिमीले जुनसुकै प्रोजेक्टमा योलाई टक्क क्लोन गर्ने अनि टक्क आफ्नो काम गर्न मिल्छ। जस्तै यसलाई क्लोन गरेर यसरी होइन, म लिङ्क पठाइदिउँला। अनि सिएमडी गरेर जस्तै एउटा कतै कतै यसलाई क्लोन गरेर, जस्तै मेरो चाहिँ क्लोनै छ, मैले यहाँ टेम्प्लेटमा भन्ने यहाँ राखेको छु, यसलाई क्लोन गरेर है, टेम्प्लेट्स भनेर यहाँ हेऱ्यो भने यहाँ एआई वर्कफ्लो किट भन्ने छ है। ल अब मैले सिम्पल जस्तै मैले अब नयाँ एउटा प्रोजेक्ट बनाइदिएँ, सिडी मैले यहाँ प्रोजेक्टमा जाउँ ल होइन। अब यसमा मैले के गरेँ भन्दाखेरि चाहिँ एउटा नयाँ प्रोजेक्ट बनाएँ ल, भनेको सबको लागि ल, एमकेडिआइआर क्लोथिङ सप भनेर एलएस ल यहाँ छ होइन। अब मैले यसलाई ओपन गर्छु, सिडी क्लोथिङ सप कर्सर डट, यो त खाली छ अहिले होइन। अब अस्ति जस्तै हामीले पुरै डट कर्सर डट स्किल त्यो बनाइराख्नु पर्छ नि त, त्यो त झ्याउ हुन्छ फेरि होइन। सिम्पल तिमीले के गर्न मिल्यो भन्दाखेरि चाहिँ यहाँ जाने अनि जहाँ तिम्रो त्यो फाइल सेभ छ नि त्यो टेम्प्लेट हामीले डाउनलोड गरेको, जस्तै मेरो चाहिँ कहाँ छ भन्दाखेरि अहिले हेरिहाल्यौँ त योमा छ होइन, टेम्प्लेटभित्र छ, टेम्प्लेट भन्ने फोल्डरमा यो एआई वर्कफ्लो किट भन्ने छ। भनेपछि सिम्पल तिमीले के गर्न मिल्छ भन्दा तिमी क्लोथिङ डट सपमा बस अनि डाइरेक्टली त्यो फाइल जहाँ चाहिँ छ नि, जस्तै मेरो कहाँ छ भन्दा टेम्प्लेटभित्रको एआई वर्कफ्लो किट भित्रको यो स्क्रिप्ट सेटअप डट एसएच भन्ने छ। तिमीले सिम्पल यति मात्रलाई रन गर्यो भने केही पनि गर्नु परेन। तिमीहरूको जस्तै यो टेम्प्लेट नहोला, तिमीहरूको यो टेम्प्लेट नभएर तिम्रो डेस्कटप होला, त्यो आफ्नो ठाउँमा छ। तर एआई वर्कफ्लो किटभित्रको स्क्रिप्टभित्र सेटअप डट एसएच भन्ने फाइल छ क्या खास त्योभित्र। त्यसले तिमीले जस्ट त्यसलाई यसरी रन गर्यो भने फाइल चाहिँ मेरो म मिलाइहाल्छु यो है त। मेरो कहाँ छ अरे भन्दाखेरि क्लोथिङ सपभन्दा एक स्टेप बाहिर, अनि हाम्रो नभए सिम्पल यो पनि नगरौँ, होमभित्रको ल होमभित्रको टेम्प्लेट्स त्यही होइन, होमभित्रको टेम्प्लेट्स टिएमपिएलएटिएस होइन, ओके दिनुपर्ने हो त, ओके नो प्रब्लम। भनेपछि हामी सिधै के गरौँ भन्दाखेरि चाहिँ यसको बाहिर एक स्टेप, ओके प्रोजेक्ट बाहिर गइहाल्यौँ। त्यसपछि हामी त्यहाँबाट निस्किएर ल लास्ट एक ब्याक, ल ओके यो थाहा नि होइन, अस्ति हामीले पढाएको थियौँ। डट डट भनेको चाहिँ ब्याक हो है खास। यो अहिले मेरो के नभएको भन्दाखेरि चाहिँ यसले टेम्प्लेट भन्ने चाहिँ ठ्याक्कै पुगेन त्यहाँ होइन, किनभने अब डट डट गर्दाखेरि चाहिँ क्लोथिङभन्दा बाहिर गयो। अब डट डट गर्दाखेरि हाम्रो कहाँ गयो भन्दाखेरि चाहिँ तिम्रो प्रोजेक्टमा गयो। अब डट डट गर्दाखेरि चाहिँ प्रोजेक्टभन्दा पनि बाहिर गयो। त्यस बाहिर चाहिँ के छ, टेम्प्लेट छ होइन। अब चाहिँ हुनुपर्ने हो, यसले डट डट गर्दाखेरि चाहिँ कि छैन त्यहाँ फाइल टेम्प्लेट सेक्सन बिग्रियो हो र TMPLATES, okay it is fine. AI पनि छ, let me C है त फाइल छ कि छैन। नभए क्लोन गरौँ है त सबैजनाले। टेम्प्लेट्स सिआरएस सिडिएआई प्रो स्क्रिप्ट्स छ है, नो प्रब्लम then. नभए डाइरेक्टली यतै रन गरौँ। ल यहाँ आइहाल्यौँ। त्यसपछि हाम्रो templates AI workflow script setup dot SS लिइरहेको छैन template, no such user or name, it is there. How EMPLATES, okay CD रहेन सर, ठिक छ, भयो, मैले बुझेँ। ल, केही पनि होइन है यो। तिमीहरूले क्लोन गर, सँगै गरौँ है त। म एउटा नयाँ ठाउँमा चाहिँ क्लोन गरिदिन्छु यसलाई। सिम्पल म तिमीहरूलाई लिङ्क पठाइदिन्छु, त्यो क्लोन गर है त। म तिमीहरूलाई फेरि सेटअप गरेर देखाउँछु यो। ल, यो क्लोन गर त सबैले। यसलाई तिमीहरूले डेस्कटपमै राख सिम्पल, ल अलिक सजिलो हुन्छ। मेरो चाहिँ टेम्प्लेट यताउतिभित्र भएर हो। यसलाई सिम्पल क्लोन गर। अनि यसलाई क्लोन गरिसकेपछि चाहिँ एउटा नयाँ अघिकै प्रोजेक्टमा अथवा नयाँ प्रोजेक्टमा चाहिँ नयाँ एउटा कुनै प्रोजेक्ट क्रिएट गर। यो क्लोन गरिसकेपछि एउटा सिम्पल क्लोथिङ सप भनेर एउटा नयाँ प्रोजेक्ट क्रिएट गर, अहिले तिमीहरूले गरे जस्तै गरेर है। अनि त्यसलाई भिएस कोडमा ओपन गर त। यसलाई क्लोन गर, अनि त्यसपछि एउटा प्रोजेक्ट बनाऊ त सिम्पल।
यसलाई क्लोन गर्ने नि त? अघिको क्लोन गरिदियो।
क्लोन गरिसकेपछि भन ल, क्लोन गर, सिम्पल क्लोन गर। अनि त्यसलाई केही पनि नचलाऊ, यसलाई क्लोन गर, छोडिदेऊ है। अनि नयाँ नयाँ एउटा फोल्डर चाहिँ बनाऊ, के अरे क्लोथिङ सप भनेर। त्यहाँ चाहिँ जे होस् तिमीले कोडहरू गर्ने जसरी क्या, तिमीले नयाँ प्रोजेक्ट सुरु कसरी गर्छौ, एउटा फोल्डर बनाउँछौ नि त होइन, त्यस्तै गरी एउटा फोल्डर बनाऊ छुट्टै। त्यो क्लोन मात्र गर अनि छोडिदिऊ, केही नगर अरू है। त्यति गर त।
क्लोन डेस्कटपमै गर्दैन नि सबै?
हजुर?
एउटा फोल्डर बनाएर गर्दा, डेस्कटपमा एउटा फोल्डर बनाएर गर्दा भयो त क्लोन?
क्लोन होइन, डाइरेक्टली क्लोन गर। यसले डाइरेक्टली यो एआई वर्कफ्लो, यो कोड भन्दा नि एआई वर्कफ्लो किट भनेरै तान्छ, फोल्डरै बनाउँछ अटोमेटिक, टेन्सन नलिऊ।
ओके। ओके। गयो।
सर, फलो दिने, म फलो गरेको छु।
हजुर?
फलो दिनु है।
ल ल ल ल, ठिक छ।
मैले पनि फलो गरेको।
ओके, ल म गरौँ ल। तिमीहरूले जस गऱ्यो भने त क्लोन गर त।
हजुर।
सिम्पल क्लोन गर है। त्यसलाई केही पनि नगर, त्यसलाई खोल्नु परेन। नयाँ एउटा फोल्डर बनाऊ अब एउटा प्रोजेक्टको, सिम्पल एउटा नयाँ प्रोजेक्टको लागि फोल्डर बनाऊ। जस अस्ति हामीले पुरै बनाएर बस्यौँ डट स्किल यताउति, अहिले चाहिँ हामी केही पनि बनाउँदैनौँ क्या। डाइरेक्टली त्यसले तिम्रो डाइरेक्टली दिन्छ क्या, त्यो मैले बनाएको जुन छ नि एआई फ्लो किट, त्यसले है।
रुके जरा, हुँदैछ सर।
मेरो पनि मैले भइहाल्यो, भयो, गऱ्यौ?
नै सर, एकछिन।
बिस्तारै गर, केही छैन, दुई भएर भर्खर सकिहाल्छ, केही छैन।
ओके, ल यो क्लोन भयो। अब एउटा डेस्कटपमै एउटा फोल्डर बनाइदिने होइन त?
एउटा फोल्डर बनाऊ, एउटा नयाँ प्रोजेक्ट बनाएको जसरी टक्क।
वेबसाइट नै बनाऊँ न त।
वेबसाइट जे बनाए नि हुन्छ, वेबसाइट, एप सबै, किनभने त्यहाँ सबै नै जोस् तिमीले यो क्लोन गरिसकेपछि चाहिँ एप बनाउनु नै सजिलो हुन्छ क्या, किनभने त्यहाँ मैले जस्तै आर्किटेक्चरहरू सबै राख्दा हुन्छु, राख्दैछु, just you need to app बनाउला भनेर मात्र दिनुपर्छ। त्यो गर है त। मेरो कहाँ गएछ त्यो फोल्डर भन्ने कुरा हो। ओ।
क्लोन भयो, भयो सर, क्लोन भयो।
क्लोन भयो, अनि नयाँ फोल्डर पनि बनायो नयाँ प्रोजेक्टको लागि भनेर।
नयाँ फोल्डर बन्यो सर, बन्यो।
बन्यो है?
बन्यो।
ल, प्रज्वलको पनि भयो। अनि समृद्धिले क्लोन गर्यो त्यो उसलाई भर्खरले पठाएकोलाई?
गर्यो सर।
सर, मेरो त भयो सर।
ए ल, भयो है। ल, त्यति भइसकेपछि चाहिँ तिमीहरूले मलाई सबैले चाहिँ के केमा क्लोन गर्यो भन त, कसरी डेस्कटपमा गर्यो कि केमा? त्यो फाइलको फेरि पाथ चाहियो नि त त्यसको लागि।
सबलाई डेस्कटपमा।
डेस्कटप, डेस्कटप।
डेस्कटपमा हो नि सबैले, होइन?
डेस्कटप।
ए ओके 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 ओके। ल भनेपछि त्यसलाई ओपन गर अब भिएस कोड अथवा जेमा। त्यो मेरो होइन है, तिमीहरूको प्रोजेक्टलाई तिमीहरूले बनाएको नर्मली अब हामीले जे होस् ओपन गर। म पनि ओपन गरिहाल्छु, गरिरहेको छु।
हामी खतरा फास्ट फरवर्ड भइसक्यो क्या सर, त्यो ओपन गर भन्नै नपर्ने भइसक्यो कि।
है।
ओपन गरेर बसेन।
ट्यालेन्ट भएको हो। ल ल ल ल, ओपन गरिसकेपछि ओपन गरिसके
आफैले आफ्नो तारिफ गर्न भएन साथी।
ओपन गरिसकेपछि तिमीहरूले यहाँ टर्मिनलमा छ नि, प्लस गर, एउटा नयाँ टर्मिनल टक्क खोल।
भयो।
त्यो नयाँ टर्मिनलमा चाहिँ के गर भन्दाखेरि चाहिँ त्यो डेस्कटपमा जाऊ तिमी। तिमीहरूको चाहिँ यसरी डेस्कटप भनेर जान मिल्छ, सिडी डेस्कटप जाऊ।
अब गएन नि।
के भन्यो भन त, नभए सिडिक्स नपाएर होला त्यसले।
ल सिडी डबल, ल भयो।
विन्डो र लिनक्स भयो।
रुटमा जानु पर्यो।
त के इरर आयो भन त त्यो।
डेस्कटपमा जानु पर्यो।
डेस्कटपमा जाऊ, सिम्पल सिडी गरेर।
गयौँ।
गयो गयो होइन, जान्छ है। अँ, गर त, जाऊ त सबैजना।
डबल डट हानेर गएको कि।
ए ठिक छ ठिक छ, जोस् अँ त्यही गर्दा नि भइहाल्छ, किनभने तिमी ब्याक जाने त हो, सिम्पल भयो। डेस्कटप देखाइरहेछ तिमीहरूको यतापट्टि डेस्कटप भनेर।
बोल न हो।
बोल न हौ बोल, भएन भने भन्नु पऱ्यो भन, हाम्रो सुबोधले गरिसक्यो।
मैले पनि गरिसकेँ।
मेरो लास्टै आँखा पोल्न थालेको कि सर आजकल।
ए हो ल।
उनीको माया धेरै भयो होला, त्यही भएर तिमीलाई अनि।
कुर्छौ एकछिन बरु भन, नो प्रब्लम।
खालि पिसी हेर्दा हेर्दा हो क्या आँखा दुखेको, कसैले चस्मा गिफ्ट दिने हुन्थ्यो।
अँ ल अब सिम्पल केही नगर, अब के गर भन्दाखेरि चाहिँ हामीले खास गर्न खोजेको के हो भन्दाखेरि चाहिँ तिमीहरूले जुन त्यो क्लोन गरेका छौ नि हाम्रो एआई किट, त्यो भित्र चाहिँ तिमीले यहाँ हेऱ्यौ भने यो रन गर्न खोजेको मात्र हो क्या हामीले चाहिँ खास।
ब्लु कटवाला।
तिमीले यहाँ हेऱ्यौ भने जस्तै म त्यो ओपन गरेर देखाउँछु भयो टेम्प्लेट्सभित्र मैले यहाँ राखेको छु मेरो चाहिँ फ्लो किट होइन। यहाँ गएर तिमीले उहाँ हेऱ्यौ भने स्क्रिप्टभित्र चाहिँ एउटा setup.sh भन्ने छ। हामीले यसलाई चाहिँ रन गर्न खोजेको मात्र हो है आफ्नो प्रोजेक्टमा। यसलाई रन गर्ने बित्तिकै यसले सबै कुरा सेटअप गरिदिन्छ है। अब जस्ट जस्ट के गर भन्दा अब तिमीहरूले भन्दाखेरि चाहिँ आफ्नो त्यो भित्र जाऊ, जुन त्यो एआई फ्लो किट छ नि
हजुर।
त्यो भित्र जाऊ, एआई फ्लो किट गरेर। मेरो चाहिँ जाँदैन अहिले, म मेरो कमान्ड छुट्टै हुन्छ, म त्यो कमान्ड रन गर्छु छुट्टै तिमीहरूको भइसकेपछि। सिडी एआई फ्लो किट भनेर लेख, त्यहाँभित्र जान्छ, गयो।
गयो। अनि कुन चाहिँमा?
गयो।
गयो।
हो ल, अब त्यहाँ तिमीहरूले गइसकेपछि हाम्रो सिम्पल अब तिमीहरूले सिडी भित्र जाऊ, सिडी स्क्रिप्ट, स्क्रिप्ट नै छ, स्क्रिप्ट नै छ, सिडी स्क्रिप्ट जाऊ त।
गयो।
त्यो त्यहाँ गइसकेपछि सिम्पल तिमीले अब डाइरेक्टली यसरी हाम्रो नाम छ नि जुन सेटअप,
देखायो। सेटअप डट एसएच गर्ने।
सेटअप.sh यसरी स्ल्यास गर्दा नि हुन्छ नि। अब सेटअप.sh अनि एउटा डट लेख पछाडि, केही इरर दियो भने चाहिँ मलाई भन है।
एसएच। एउटा डट। ओके ल भयो सर। अब यहाँ त केमा ओपन गर्ने भनेर देखायो।
के देखायो अरे?
केमा चाहिँ ओपन गर्ने भनेर देखायो क्या, कर्सरमा गर्ने कि भिएस कोडमा गर्ने कि फोटोसपमा गर्ने कि केमा गर्ने भनेर देखायो।
त्यहाँ तिमीहरू त टर्मिनलबाटै ब्याक आएको छौ अझै है, अहिले तिमीहरू डेस्कटपमा छौ होइन?
हजुर।
त्यो स्क्रिप्टभित्र छौ है तिमी अहिले?
हजुर।
अँ त्यो त्यही भएर त्यसले ओपन गर्न खोज्यो है। अँ ठिक छ, त्यो केही नगर, सिम्पल तिमी के गर भन्दाखेरि चाहिँ ब्याक गर, ब्याक गएर क्लोथिङ सपमै जाऊ त एकचोटि। तिमीहरूलाई पाथ थाहा भइहाल्यो मलाई, ल म भनिदिन्छु अब। क्लोथिङ सपमै जाऊ, सिडी टक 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 जाऊ, ब्याक गर अनि सिडी गर अनि क्लोथिङ सपमै जाऊ। तिमीहरूलाई लिनक्सको पनि कमान्ड सिकाएको त्यही भएर काम लाग्यो अहिले।
ल गयो, डेस्कटपमा गयो।
अनि क्लोथिङ सपभित्र जाऊ।
वेबसाइट ल गयो त्यसमा नि।
ल तिमी त्यसमै छौ अहिले होइन?
हजुर।
ल सिम्पल, अब चाहिँ तिमीलाई थाहा भइसक्यो नि त अघि तिमीले कमान्ड चलाउँदाखेरि तिमी त्यहाँ जानको लागि जुन त्यो स्क्रिप्टभित्र जानलाई कहाँ कहाँ जानु परेको थियो, एक स्टेप ब्याक होइन?
त्यो थाहा भइसक्यो।
हो, अनि अझ तिमीहरूले के गरेको थियो है, अझ त्यहाँभन्दा एक स्टेप ब्याक हो कि सिधै यही हो ओक्लो किट थियो होइन?
सिडी गरेको नि यत्तिकै।
हो, त्यो तिमीहरूको त्यो भित्र जाऊ यहीँबाट सिम्पल, त्यो सिडी लेखेर होइन है।
ओके।
तिमीहरूको अब क्लोथिङ पछि एक स्टेप ब्याक जाऊ अनि एक फ्लो किट भनेर लेख अनि स्क्रिप्ट्स लेख अनि त्यसपछि setup.sh dot लेख।
नलेखी। ल है त।
त्यो पाथ मिलेन भने चाहिँ इरर आउँछ ल, पाथ चाहिँ राम्ररी हेर, ठ्याक्कै तिम्रो पाथसँग चाहिँ पुग्नु पऱ्यो यो।
सर यो ट्याब गर्दाखेरि चाहिँ दिँदैन यसले?
यसमा चाहिँ सिडी नगरे भएर चाहिँ नदिया होला ल, तर एकचोटि गर न यत्तिकै चाहिँ लेख न, तिम्रो ठ्याक्कै यही नै हो स्पेलिङहरू।
अनि तिमी टाइप गर न यार, कस्तो अल्छी गरेको।
अँ नभए यहाँ छ त यही कपी नभए यही कपिस गर न गिटहबमा।
होइन साथी, मैले गर्दिनँ। मेरो टाइपिङ फास्ट नै छ साथी, म अल्छी नै गर्दिनँ यार।
यति गर त, यो अघि हुन्थ्यो पाथ नमिलेर हो।
सेटअप चाहिँ कस्तो थियो यार?
हजुर।
सेटअप ल सर भयो।
के भन्यो त्यसैले सर के के भनेर दियो होला नि दुई तिनवटा।
The dot is not recognize.
अलि अलि भन त, के भन्यो रे?
Dot dot is not recognize as an internal or external command भनेर भनिदियो।
तिमीले त्यो मलाई टक्क कपी गरेर पठाउ त च्याटमा तिम्रो।
जुन यो पाथ दिएको थियो नि, पाथ नै भएन अरे क्या।
पाथ चाहिँ नमिल्या, मलाई ट्याक्क च्याटमा पठाउ तिम्रो पाथ, त्यो मलाई टक्क कपी गरेर पठाउ त।
यस्तो भयो।
त्यो सिम्पल पाथ मात्र रन गरे पुग्यो, अब केही गर्नै पर्दैन हामीले, त्यो पाथ बिग्रेको हो।
मैले यो दिएको थिएँ।
च्याटमा पठाऊ।
हेर्नु।
कहाँ छ त च्याट फेरि? यहाँ रहेछ ल।
कसो गर्दा होला त अब यसलाई?
ए ए ए, ओके ओके ओके, अगाडिबढी यस्तो गर अगाडि। ए हे, तिमीले धेरै कुरा बिग्रेछ ल यसमा। त्यो डट त एउटा भइहाल्यो।
भन्नु त के भयो?
तिमीले स्क्रिप्ट पनि स्क्रिप्ट बिगारेछौ है।
हो र?
अँ, त्यो सिडी अगाडिपट्टि नभए सिडी थप, नो प्रब्लम, त्यसले त्यो प्रब्लम सल्भ भइहाल्छ। अँ, यो सिडी थप अनि सिम्पल रन गर्न चाहन्छ। तिम्रो स्क्रिप्टको चाहिँ स्क्रिन बिग्रेको छ ल, हेर त यहाँ स्क्रिप्टको स्क्रिन यस्तो हो नि त।
एसपिआरआइपिटी होइन?
अँ, पिटिएस अनि डट पनि छुट्टै छ है तिम्रो, सेटअप डट एसएस पछि डट पनि छ एउटा।
ए, यसको त इएसले धेरै
अँ, एउटा डट पनि छ सिम्पल।
ए फर किट। ल, मैले डट डट राखेर गरेँ ल, सिडी राखेर गरेँ ल सर।
अँ, त्यो गर अनि त्यसपछि तिमीहरूले त्यो स्पेलिङ चाहिँ बिगार नबिगार है, स्पेलिङ चाहिँ मिलाऊ।
ल ल। The directory name is invalid तँलाई।
अब चाहिँ स्पेलिङ हेर के भनेर अब चाहिँ।
Directory name is invalid.
Name हेर, नेम तिम्रो स्पेलिङ बिग्रिरहेछ।
म फर्स्टबाट यो डेस्कटप खोलेर जान्छ, डेस्कटपमा छ, डेस्कटपमा गयो, एआइओ किट।
हाम्रो उसले चाहिँ के गरिरहेछ के अरे हाम्रो?
एससिआरआइपिटी स्क्रिप्ट अनि ठिक छ।
पठाउ त मलाई च्याटमा त्यसो भए तिम्रो त्यो यो समेत है, यो सीको हेरौँ त।
हेरौँ त के भएछ होइन। हजुर।
AI hyphen workflow hyphen कि ठिक छ, यो स्क्रिप्ट पनि ठिक छ, ठिक छ, ठिक छ। सेटअप डट डट पनि लेख न पछाडि, खोइ त सेटअप डट एसएस पछि डट।
ए हजुर, अँ, फेरि त्यही नै भन्यो।
अँ, त्यसपछि पनि त्यही भनिरहेको छ तिम्रो। डट लेख्दाखेरि के भन्यो? डट नेम is invalid भन्यो।
हजुर, त्यही नै।
भनेपछि तिम्रोमा ब्यास सपोर्ट गर्छ होला, नभए ब्यास लेख त अगाडिपट्टि सिडीको ठाउँमा।
केमा?
बिएएसएस ब्यास लेख त। त्यो सिडीको ठाउँमा ब्यास लेख त।
ब्यास ब्यासमा त लेखेको त कता के भयो, अड्कियो।
है, ब्यासमा त लेखेँ अनि सिडीमा ठाउँमा ब्यास डट डट स्ल्यास सबै लेखेँ हो नि।
ल ल, म लेखिदिइहालेँ।
ल, यति गर है सबैले कपी, तिम्रो ब्यास सपोर्ट गर्छ, तिमीहरूले अस्ति हालेको छौ गिटहबको।
क्याटास्ट्रोफिक फेलर रे।
ल, के भन्यो?
ए, मलाई यो प्रोनाउन्स गर्नै आएन।
यो पठाएको हो मैले भर्खर पठाएको।
हजुर sir.
Bash dot dot slash AI सबै गरे हो नि। ठिक छ। तिम्रो यो चाहिँ यसले विन्डोमा भएर होला त्यसो भए। डब्लुएसएल यस्तो गर न, डब्लुएसएल अनि नभए अगाडि डब्लुएसएल थप त एकचोटि ब्यासभन्दा अगाडि। विन्डो र लिनक्स यो दुइटा कमान्डमा झ्याउ हुन्छ। ठिक छ, चल्छ अब होला। यहाँ डब्लुएसएल गरेर अगाडि डब्लुएसएल अनि ब्यास अनि अरू सबै सेम।
डब्लुएसएल मात्र?
अँ, डब्लुएसएल थप अनि त्यसपछि अरू त ब्यास छँदैछ, डट डट सबै छँदैछ।
डब्लुएसएल पनि गर्यो, तर के भन्यो?
के भन्यो?
फेरि के भन्यो यसले? यसलाई रिस नै उठ्यो।
चलेन, चल्नु भयो नि त।
चल्दैन त।
Seven lines NV bash setup dot SS ठिक छ है। खोइ त केटो, ब्यास चाहिँ डब्लुएसएलमा त लेखेर छोडिदिया।
डब्लुएसएल ब्यास।
एउटा लेख्ने एउटा छोडिदिने अनि हुन्छ त।
डब्लुएसएल ब्यास जोडेर कि यत्तिकै?
यहाँ हेरेर पठाएको छु मैले।
स्पेस दिएर दिएको न।
केटोले गरेर पछि हो कि क्या हो, हाम्रो प्रज्वलले चाहिँ पुरै सिकाइरह त।
मेरो त अघि खुलिसकेको थियो, अनि केही गर्नै परेन।
ए, खुलिसकेको थियो?
अघि खोल्दा त खोलिहाल्यो।
ए, त्यो डट डट अघि यो यति गर्दै खुलिसकेको थियो?
सुरुमै। अँ।
ए ल, भेरी गुड। त्यसो भए तिम्रो के के आयो?
त्यही हो, यसो
हो र?
नयाँ नयाँ फोल्डर।
यसो हेरेर बस्यो, त्यही भएर रमाइलो हेर्दै बसेँ।
ए, तिम्रो फोल्डरहरू देखायो होला नि त होइन त मजाले?
हजुर, फोल्डर देखाइरहेको छ सर र।
के अरे, स्किलदेखि सबै देखायो होला?
हजुर।
ए ल, भेरी गुड। तिम्रो यो हाम्रो के भइरहेको छ सुबोधकोमा यार? यो सुबोधले केही गर्नै पर्दैन थियो क्या, डटरले पनि गर्थ्यो। के भनिरहेको छ पखला माथिकै?
साथी, तिमीले दिएको वाला उस देऊ त मलाई कोड, के चाहिँ दियो?
Is not
मेरोमा किन भएन?
केही गर्नु परेन कि मैले त।
मेरोमा आइसक्यो।
त्यही मैले अघि नै भनेवालै गरेँ होला उसले डटर लेखेर।
त्यही त।
त्यो देखाउन
पठाइदियो।
तिम्रो
त्यो के अरे कमान्ड।
जे पठाइदियो।
गफ हाने हो कि भए आएन मान्छे।
ल कस्तो।
यो हाल त एकचोटि सुबोध, किन नहुनु यार?
त्यही त हो, मैले हालेको नि।
भर्खर पठाएको चाहिँ हाल त।
भएन के त्यो, dot dot is not recognize नै भन्छ के।
तिम्रो त्यही नै भनिरहेछ। ओके, त्यसो भए ब्यास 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 ठिक छ त यार, तिम्रो किन भने।
मेरो डेस्कटपमै छ त्यो फाइल पनि, डेस्कटपमै छ, एआई वर्कफ्लो किट नै छ, अनि त्यसपछि स्क्रिप्ट नै सेम नै छ। म उसबाट जाँदा पनि आउँछ फेरि।
अँ।
मैले ब्याक गरेर जाँदा पनि आउँछ एआई
उम्, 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 त्यसो भए के भएन, अरूको के के भयो होला भन त, म अहिले पनि हेरिदिउँला।
सर्च स्क्रिप्ट।
अरूको पनि त्यस्तै प्रब्लम आएको हो। सिम्पल हाम्रो समृद्धिले नि के गर भन्दाखेरि तिमीले डेस्कटपमै हालेको हो भने चाहिँ त्यो तिम्रो वेबसाइटको नाम, तिमीले जे नाम राखेको छौ त्यसलाई भिएस कोडमा अन गर अनि सिम्पल यति मात्र कपी पेस्ट गर, मैले जुन च्याटमा पठाएको छु त्यसलाई मात्र गर त।
नो सच फाइल or directory भनेको छ।
तिम्रो डेस्कटपमै छौ तिमी?
अँ सर।
अनि डेस्कटपभित्रै राखेको छौ त्यो एआई वर्कफ्लो किटलाई?
अँ।
अनि भनेपछि तिमीले डट डट लेखेरै गरे होइन त?
अँ।
मलाई एकचोटि तिमीले छ नि सिम्पल त्यो वेबसाइटमा डिआइआर लेखेर इन्टर गर त, त्यो उमा टर्मिनलमा डिआइआर लेख अनि टक्क इन्टर गरेर मलाई त्यो कपी पेस्ट गरेर पठाउ त।
मैले त्यो खोल्दा पनि भएन, डब्लुएसएल खोलेर गर्दा नि भएन।
ए, मलाई सुबोधले पनि त्यही गर, डिआइआर लेखेर मलाई सिम्पल पठाउ त।
डिआर।
केटाहरूले कता के मिस्टेक गरे हो, त्यस्तो खोल्दै नखोल्नु।
डिआइआर मात्र गर अनि मलाई पठाउ त, म त्यो पाथ तिमीहरूको पाथ बिग्रेको मात्र हो त्यो।
केही पनि देखाएन।
डेस्कटपमा बसेर डेस्कटप सिडी अनि डेस्कटप गर अनि त्यसपछि डिआइआर गर न। सिडी डेस्कटप अनि डिआइआर गर न है।
डेस्कटपमा गएर डिआइआर गर्दाखेरि ए वर्क फ्लो डिआइआर नै देखेर।
के देखाइरहेछ?
DIR AI workflow kit DIR
तिमी डेस्कटपमा हो, त्यही त्यो मलाई पठाउ न, तिम्रो डिरेक्टरी हेरौँ। तिमी डेस्कटपमा बसेर डिआइआर गरेको हो नि?
हजुर, ल हेर्नु त।
ए ल मलाई तिम्रो त्यो केटाहरूको सबैको पाथ मात्रै बिग्रेको हो क्या, त्यो केही पनि भएन। हो हो, ए फ्लो किट ठिक छ। भनेपछि तिम्रो डेस्कटपमै छौ।
ल म डब्लुएसएल खोलेर गर्छु नि त। ल डब्लुएसएलको लागि कोड भन्नु त, के अरे त डट त्यही नै अघि।
तिम्रो वेबसाइट चाहिँ खोइ त यसमा? तिमीले वेबसाइट भन्ने बनाइरहेको छौ यसै छ होइन डेस्कटपमा खोइ त?
छ छ, त्यो पुरै नआएको हो, छ।
छ त्यहीँभित्र?
छ छ।
हो र? त्यसो भए त गर्नुपर्ने हो त।
छ छ।
ल ठिक छ त्यसो भए।
एकचोटि डब्लुएसएल खोलेर हेरौँ।
हुन्छ, नभए तिम्रो खोल, ऊ खोल के अरे ब्यास डब्लुएसएल खोल अनि सिम्पल म यो पेस्ट गरिदिन्छु गर।
ल ल्याउनु त।
म कमान्ड पेस्ट गरिदिन्छु डब्लुएसएलको लागि।
ए म यहाँ सबै खोल्न रेडी थिएँ नि सर म।
के भन्छ?
ए, यो के यो युबन्टु म त यहाँ सबै छ क्या sir, command prompt, Git Bash, PowerShell. के खोलौँ भन्नु?
ठिक छ ठिक छ, केही भएन। मैले खास तिमीहरूलाई त्यो सबै सेटअप मात्र देखाउन खोजेको हो। त्यो तिमीहरूले हिजो अस्ति गरिरहेको डट कर्सर यताउति कुराहरू त्यो डाइरेक्टली तिमीहरूले चाहिँ सबै पाउँछौ के। त्यो तिमीहरूले फेरि सेटअप गरिराख्नु पर्दैन। त्यो गऱ्यो भने सिम्पल जाऊ होइन, त्यसो भए गर नि त।
डब्लुएसएलमा जाऊ, अनि डब्लुएसएलमा गएर चाहिँ समृद्धिको मोबाइल हेर्छु।
ब्यास गर्ने।
यो चाहिँ खास कमान्ड बिग्रेको यो ब्यासवाला। सुबोधले चाहिँ त्यहीँ गर, जाऊ भित्र जाऊ अनि गएर
ब्यास हान्ने।
डब्लुएसएलमा जाऊ अनि ब्यास ब्यास पनि परेन, सिडी एमएनटी एनटी अनि सी गर त। अनि त्यसपछि users user slash user slash desktop यो गर त सुबोध।
ल।
तिम्रो यही छ नि होइन, युजर्स नै?
यसैमा छु म यसैमै नै छु।
यसै छौ?
हजुर।
डेस्कटपमै छौ?
हजुर।
ल भनेपछि जाऊ भित्र, तिम्रो वेबसाइटभित्र जाऊ, तिम्रो वेबसाइटभित्र जाऊ, सिडी वेबसाइट भनेर नखोल है भिएस कोडमा, त्यहीँ जाऊ सिडी वेबसाइट भनेर।
मेरो सिडी वेबसाइट, हजुर, अनि हजुर, अन्त र फेरि स्ल्यास।
गयो होइन? ल अब त्यसमा गएर टक्क त्यसमा गएर यो गर त।
डट अनि अरू पात दिनु।
यो गरे नि भयो, नभए तिमीले सिम्पल त्यही अघि हामीले लेखेको डट डट स्ल्यास त्यही लेख्दा नि भयो, गर्छ।
सुबह तिमी एकचोटि स्क्रिनसट गरेर देखाउ सबैलाई, अनि के भयो थाहा पाइहाल्छ।
नभए मलाई प्रज्वलको चाहिँ देखाउ, मलाई प्रज्वलले गफ ल्याइरहेको हो कि जस्तो लाग्यो अहिले आएर, सबैको नहुनु भने।
तिम्रो हुनु पऱ्यो। के गर्ने भन्नुभयो सर हजुरले?
सुबोधको गफ होइन।
ब्यास।
किन गफ हुन्छ र?
अँ, त्यो काम गर्छ, त्यो केही होइन, ठिक छ ठिक छ।
नभए त मैले पनि मेरो भयो भने त भनिहाल्थेँ होला नि।
अँ, त्यो सुबोध भयो।
ब्यास आर्गुमेन्ट।
केही नै होइन है, तिमीहरू अहिले गर्न लागेको हामीले सिम्पल त्यो देखाउनु मात्र खोजेको मैले।
भएन।
हामीले अरू त एजेन्टिकको सबै हेरिसकेका छौँ, तिमीहरूलाई थाहा भइसकेको छ। सुबोध त सुनसान भयो त।
सिडी वेबसाइटमा गयो, वेबसाइटमा गएपछि कहाँ जाने?
वेबसाइटमा जाऊ अनि डट यो मैले पठाएको छु हेर न च्याटमा, कपी गर न ढ्याक्क सकिगयो नि।
सबै?
अँ, हानिदिउ, कपी हानिदिउ तिम्रो त्यो, नभए तिमीले सिम्पल यो dot dot slash AI workflow slash hyphen kit slash script अहिले लेखाएको थिएँ नि हामीले, डट डट लेखेको थिएँ, त्यति गरे नि भयो।
भएन। इनभ्यालिड हुन्छ क्या सर, मेरो एनी डेस्क दिउँ हजुरलाई?
के अरे के अरे?
एनी डेस्क दिउँ।
यति गर ल लास्टको।
अनि
भएन त्यसो चाहिँ नो प्रब्लम, छोडिदियो त्यसलाई अहिलेलाई, नो प्रब्लम। अरू त भइहाल्यो। त्यो सिम्पल त्यो मैले तिमीहरूलाई त्यो फाइलहरू मात्रै गर्न खोजेको हो। तिमीहरूले यो सेटअपै थिचेर गर्नुपर्छ नि छैन, सिम्पल तिमीहरूले क्लोन गरिहाल्यौ। त्यो क्लोन गरेको लागि चाहिँ क्लोन गरेको त्यहाँबाट तिमीले ट्याक्क सबै हुन्छ नि, जस्तै यहाँबाट यो सबै उठाएर लग्दा हुन्छ क्या आफ्नो। जस्तै अस्ति तिमीले बनाइराख्नु परेको थियो नि त त्यो डट कर्सर डट यताउति सबै तिमीले बनाइराख्नु परेन, सिम्पल यिनीहरूलाई त्यहाँ लग तिम्रो प्रोजेक्टमा। मैले चाहिँ खास त्यो त्यही डट सेटअपले नि गर्ने त्यही नै हो क्या, सिम्पल तिम्रो क्लोन गरिदिन्थ्यो क्या कपी यो सबै फोल्डरहरू। तिमीहरूले अहिले त्यही गरे नि हुन्छ, केही भएन। टेम्प्लेट स्किल अनि यो सबैलाई तिमीले झ्याप्प लग अनि कन्ट्रोल सी थिच अनि त्यहाँ लगेर तिम्रो त्यो जुन वेबसाइट भन्ने बनाएको छौ त्यहाँ पेस्ट गरिदेऊ सिम्पल है, पेस्ट गरिदेऊ, यसले यहाँ यसरी आइहाल्छ आफ्नोमा होइन। भनेपछि तिमीले अब बनाइराख्नु परेन, सबै तिम्रो अस्ति हामीले बनाइरहेको जुन त्यो एजेन्टिकको लागि हार्नेसको लागि बनाइरहेको थियो त्यो सबै पायो उही। त्यो सेटअपमा जसले चाहिँ जसैको काम भइरहेन नि त्यो सेटअपवाला, यही गर, केही गर्नु परेन, कपी गर पेस्ट गर त्यसको सबै फाइलहरू। अब यहाँ गएर तिमीले हेऱ्यौ भने तिमीले स्किल भन्ने भेट्छौ, यहाँ धेरै छ स्किलमा, एजेन्ट पाइपलाइन डिजाइनदेखि होइन, तिमीले केही चलाउनु परेन किनभने यहाँ जे होस् तिमीलाई चाहिने जति सबै कुराहरू लेखेर राखेको छ है। टक्क आर्किटेक्चर यो पढ्दा हुन्छ एकचोटि मजाले है। र त्यो तिमीहरूले अब यहाँ गएर हेऱ्यौ भने टेम्प्लेटहरू छ होइन, यो सबै टेम्प्लेटको यताउति सबै कुराहरू छ, तिमीहरूले यहीबाट पनि कामहरू इजिली गर्न मिल्छ क्या। जस्तै पखाइ म क्लोन गऱ्यो, यसलाई क्लोन गरेर लग्दाखेरि हुन्छ, त्यो अरू तिम्रो काम गरेन भने चाहिँ नो प्रब्लम। मैले ल जस सिम्पल तिमीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ अब हामीले गर्न खोजेको यो हिजो अस्ति अस्ति पनि गरिहाल्यौँ, एजेन्टिक एआईहरू भनेको के हो बुझ्नु पऱ्यो। त्यो भनेको सिम्पल हामीले हेरिहाल्यौँ, तिम्रो नर्मल च्याटबटहरू भनेको, च्याटहरू भनेको चाहिँ वान वे, हामीले चाहिँ एउटा क्वेसन सोध्छौँ, उसले एन्सर दिन्छ, सक्यो होइन, त्यहाँ केही पनि हुँदैन। तर मेनली एजेन्टिक एआईहरू चाहिँ चारवटा तिम्रो एउटा फ्लोमा चाहिँ काम गरिरहेको हुन्छ भनेर हामीले हेरेको थियौँ। एउटा प्लान होइन, त्यसले तिम्रो प्लान गर्छ, प्लान गरिसकेपछि त्यसले तिम्रो के अरे एक्जिक्युट गर्ने कुराहरूमा पनि एक्जिक्युट गर्छ। त्यसलाई तिमीले अब राइट छ कि रङ छ भनेर तिम्रो इभ्यालुएट पनि गर्छ। त्यसपछि त्यसलाई लुपमा चलाउँछ त्यसले होइन, टक्क त्यही फ्लोलाई त्यसले के गर्छ, रिपिट गर्छ। तिमीले नर्मल्ली अहिले गएर हेर्न मन लाग्यो भने पनि रियाक्ट भन्ने एउटा फ्रेमवर्क हुन्छ। रियाक्ट भनेको त्यो ल्याङ्ग्वेज होइन है, आरइएसएसयु हुन्छ होइन, रियाक्ट होइन हो। यो यसमै आधारित भएर काम गरिरहेको हुन्छ मेनली है। अब तिमीहरूले agent in loop, human in loop भन्ने कुराहरू हुन्छ। जस्तै ह्युमन इन लुप भनेको चाहिँ तिमीले नर्मली त्यसले काम गर्यो अनि केही प्रब्लम आयो भने चाहिँ तिमी आफै बसेर हेरिराख्नु पऱ्यो, डिबग गर्नु पऱ्यो, ए कहाँ प्रब्लम आयो, के सल्भ गर्ने भनेर। तर एजेन्ट इन लुप भनेको चाहिँ एजेन्टिक लुप अथवा एजेन्ट इन लुप भन्छ। तिमीले नर्मल्ली एआईले नै, तिम्रो त्यो एजेन्टले नै के गरिदिन्छ भन्दाखेरि सबै प्रब्लम आइहाल्यो भने त्यो डिबग पनि गर्छ, सल्भ पनि गर्छ, सबै गरिदिन्छ होइन। त्यही एजेन्टिक एआई भनेको चाहिँ हाम्रो यो ठ्याक्कै कर्सरमा हामीले युज गर्ने, एन्टिग्राभिटीमा युज गर्ने होइन, यो कुराहरू चाहिँ हाम्रो एजेन्टिक एआई भइहाल्यो है। हो, यति कुरा बुझ्नु पऱ्यो। अनि यसलाई हामीले अझ राम्ररी काम गराउनको लागि के गर्न मिल्दो रहेछ भन्दाखेरि चाहिँ यो हार्नेसहरू गर्न मिल्दो रहेछ नर्मली आफ्नै। अब हार्नेस भनेको अलिक ठुलै टपिक हो होइन, मेनली चाहिँ आफ्नो काम अनुसार हामीले त्यसको एउटा एजेन्टिक एआईको मोडलको अराउन्डमा चाहिँ आफ्नो प्रोजेक्ट अनुसार फाइल बनाउने अनि स्किलहरू रुलहरू सेटअप गराउने, आफूलाई चाहिने फेजहरू के के छ त्यो तिमीले मजाले लेखेर राखिसकेपछि कन्टेक्स्टहरू हराउँदैन, काम गर्नको लागि सजिलो हुन्छ है। तिमीहरूले पहिला पहिला जसरी क्लडहरूमा कोडलाई पुरै तानेर ल्याएर कपी पेस्ट गरेर त्यो गरिराख्नु परेन है। ल, त्यसलाई चाहिँ आजलाई इन्ड गरौँला। त्यही एजेन्टिक एआई चाहिँ हाम्रो यति इन्ड भएको छ। अब पर्सि हाम्रो अङ्कित दाइले चाहिँ तिम्रो एमसिपीहरू कसरी कनेक्ट गर्ने हाम्रो कर्सरमा होइन, तिम्रो फिगमाहरूबाट कसरी कनेक्ट गर्न सकिन्छ, स्टिचहरूलाई स्टिचबाट पुरै युआईहरू कसरी कनेक्ट गरेर डाइरेक्टली यहाँबाट त्यसले एक्सेस कसरी गर्ने हो, त्यो कुराहरू पढाउनुहुन्छ है। ल, सबै ठिक छ होइन त? अस्ति भइसकेको थियो लगभग कति कुराहरू त, आज मैले तिमीहरूलाई त्यही अलिअलि कन्टिन्यू गर्दै
छैन सर, हुँदै हुँदा त भएन।
कुन चाहिँ?
गरेको त भएन यो।
त्यो सिम्पल मैले भने जस्तै गर, त्यो केही त्यो सेटअप.टिएसएस तिमीले फाइल खोल्यो भने पनि त्यहाँ खास ब्यास कोड भन्छ त्यसलाई, त्यो लिनक्सको कोड लेखेको मात्र हो, ब्यासको कोड। सिम्पल तिमीले त्यसलाई चलाउनको लागि यो क्लोन गरेकै छौ, त्यो यो सबै फाइलहरूलाई लगेर यदि त्यो चलेन भने, त्यो खास चल्नुपर्ने हो तर चलेन भने पनि यो सबै फाइललाई तिम्रो वेबसाइट भन्ने अथवा तिमीले जे जे पनि काम गर्छौ त्यो सबैमा यो फाइलहरूलाई लगेर पेस्ट गरिदिऊ, अनि काम गर्न सुरु गर्दाखेरि मजाले काम गर्छ है।
कपी पेस्ट हानिदिने।
त्यो केही हुँदैन, त्यो केही त्यो स्क्रिप्टले पनि गर्ने त्यही हो क्या, यो कपी मात्रै गरिदिने हो क्या यसले, त्यो स्क्रिप्ट सेटअप.एसएसले पनि त्यो सेट त्यो तिम्रो किन नचलेको, चल्नुपर्ने ठिक छ। ल ल, त्यही हो।
के चाहिँ गर्ने भन्नुभयो अरे सर हजुरले?
यसमा गएर तिमीले क्लोन गरेको छौ नि त्यो फाइल अहिले भर्खर एआई वर्कफ्लो किट, त्यसको त्यो सबैलाई यस्तो चुज गर अनि कपी गर, अनि तिमीले त्यो आफ्नो वेबसाइट बनाउने ठाउँमा पेस्ट गरिदेऊ।
हजुर, अँ हो।
जे होस् बेसिकल्ली तिमीले त्यो स्किलहरू फेरि बनाइराख्नु नपरोस् भनेर के होइन, टक्क जाऊ अनि पेस्ट गरिदेऊ न यहाँ टक्क भइहाल्यो।
ए ओके ओके। हुन्छ हुन्छ।
त्यति नै भन्न खोजेको। जस्तै सेटअप.एसएसले नि खास गर्ने चाहिँ त्यही थियो, त गरेन तिम्रोमा काम, त्यही भएर हो। ल, अरू केही छ? अरू यताउति त केही छैन होला।
एउटा
हेर ल, हेर एकचोटि गएर तिमीहरूले नेटमा पनि हेऱ्यौ भने जस्तै यहाँ गएर हेर्यौ भने तिमीहरूलाई एउटा देखाइहाल्छु। यो स्किल सेटहरू चाहिँ बब्बाल बब्बाल बनाएर राखेको हुन्छ क्या तिम्रो। जस्तै एउटा म्याट कक समथिङ भन्ने, म्याट पक हो कि म्याट कक, यो सही म्याट पोकक भन्ने छ होइन। तिमीले यहाँ गएर हेऱ्यौ भने यो मान्छे चाहिँ तिम्रो बेसिकल्ली यही एआईकै, यहाँ तिमीले देखिहाल्छौ AI skill for real engineer भनेर अहिले उनी हो, यसलाई फलो गरे नि हुन्छ है। यहाँ तिमीले यसको रिपोमा गएर हेऱ्यौ भने यसले स्किल सेटहरू बनाएको छ क्या, सबभन्दा पपुलरै यही छ। तिमीले अरूमा हेऱ्यौ भने स्टार त छ, तर यो हेर त स्किल्स भन्ने छ होइन। यसलाई अपडेट गरिरहेको हुन्छ, भयो 13 मिनट भयो चाहिँ अपडेट गरेको हो। यो स्किल भनेकै यही स्किल हो क्या, हामीले अहिले जसरी काम गरिरहेको छौँ नि स्किल बनाएर, तर यो भनेको चाहिँ ट्याक्क कसरी हामीले यतिसम्म एआईलाई चाहिँ हामीले बब्बाल यसरी स्किललाई स्किल बनाएर दिन सक्यो भने चाहिँ हामीले सोचेको भन्दा बवाल वेबसाइटहरू बनाउन सक्छ क्या, नयाँ बवाल एपहरू बनाउन सक्छ सिम्पल फर्मले नै। त्यही भएर यसले चाहिँ मजाले यहाँ सबै नै स्किल सेटहरू बनाएर राखेको छ। अब तिमीलाई यसलाई युज गर्नु डाइरेक्टली तिमीले केही गर्नै पर्दैन।
हो।
यहाँ यो कसैले यहाँ यति रन गर, जस्तै यहाँ गएर मैले यहाँ हेर टक्क झन्झरै हुँदैन, यो तिमी देखाइदिइहाल्छु म। यो सबै म अहिले उडाउँछु, डिलिट गरिदिन्छु। यहाँ जाउँ, यहाँ जाउँ, ल यो सबैलाई मैले डिलिट गरिदिएँ, ल खाली बनाइदिएँ यसलाई मैले। ल अहिले खाली छ। अब मैले सिम्पल गएर के गर्छु भन्दाखेरि यसले मलाई भनेको छ नि जुन यो इन्स्टल गर्नको लागि सिम्पल यति गर भनेर, अब म योलाई कपी गर्छु, यहाँ लगेर पेस्ट गरिदिन्छु अनि इन्टर गरिदिन्छु। अब यसले हेर त्यसमा त्यहाँ भएको जति सबै फाइललाई यहाँ ल्याइदिन्छ यसले है। अब यास भनिदिन्छु। ल अब यसले टक्क त्यो स्किलहरू सबै ल्याइदिन्छ मलाई यहाँ, तिमीले त्यो लेखिराख्नै पर्दैन कति कुराहरू। अब स्किल भनेर टक्क आउँदैछ, स्किल डट गिट है। अब यसले मलाई सोधिरहेछ के के स्किलहरू चाहिँ उ गर्ने हो भनेर है। मैले चाहिँ सिम्पल होल चाहियो भएर मैले माथि चुज गरेर छोडिदिएँ, इन्टर मात्रै गरेँ। ल अब यो यसले डाउनलोड गर्छ अनि यो सबै यसको स्किलहरू यहाँ आउँछ। अनि तिमीहरूले टक्क प्रोजेक्टमा काम गर्न मिल्यो अब फटाफट, अस्ति हामीले गरे जस्तै गरेर तिमीले आफै स्किल चाहिँ बनाएर।
त्यो भाइब कोड हान्ने मान्छेको कामै अब स्किल बनाउने बेच्ने।
यस्तो हो, अब यस्तो हो नि त सबै कुरा तिम्रो के अरे कोडै गर्ने मान्छेले पनि त तिम्रो लगभग लगभग हेर एजेन्टिक एआई युज नगर्ने अहिले प्रायः कोही नै छैन भन्ने हुन्छ हेर है। अब तिमीले कोडै गर्दैनौ भन्ने छैन क्या, जस्तै तिमीलाई एउटा आफ्नो अनुसारको केही काम गर्नु पऱ्यो अथवा आफ्नो कम्पनीको एउटा कन्फिडेन्सियालिटीको कुराहरू हुन्छ, त्यसमा नि आफूले केही कुरा गर्नु पऱ्यो, इन्जिनियरिङको कुराहरू हुन्छ होइन, तिमीले स्केलेबलको कुराहरू हुन्छ, त्यो पनि त अझ राम्रो एआईले गर्दैन नि त, त्यो त ह्युमन चाहिन्छ हो। त्यस्तो कुराहरूमा तिमीले कोड चलाउँछौ, मजाले हेर्छौ, डिबग गरिहाल्छौ। अब तिमी नर्मल भर्खर डेभलप गरिरहेछौ भने त तिमीले ल एआईले जे जे गरिरहेछ चुप लाएर बस्छौ होला, तर एउटा सिनियर डेभलपर भइसकेपछि जे होस् एआईले दिएको कोड पनि रिभ्यू गर्नुपर्ने चाहिँ हुन्छ। त्यो कुराहरू हेरिन्छ। तर मेनली चाहिँ खास एजेन्टिक एआई काममा काम गर्दाखेरि चाहिँ स्किल बनाएर काम गरिन्छ क्या। जसले स्किल बनाएर काम गर्दैन नि त्यो भनेको चाहिँ अहिले अलिकति राम्रो राम्रो रिजल्ट चाहिँ आउँदैन क्या। जस्तै तिमीले अस्ति नै हेरिहाल्यौ नि हामीले होइन, स्किल बनाएर गर्दाखेरि अहिले हाम्रो प्रोजेक्टले पनि गरिरहेको छ होइन, कति फरक परिरहेको छ भनेपछि त्यही भएर सकेसम्म इजी स्किल बनाएर गर्ने। अनि मनीको लागि त्यही भएर भनेको क्या, एआईले कति जबहरू खाइरहेछ भने कति कुराहरू चाहिँ नयाँ नयाँ दिइरहेछ भनेको यही हो। अब तिम्रो स्किल यो नयाँ कन्सेप्ट टक्क एजेन्टिक एआईमा उसले फाइन्ड गर्यो कि यो उसले नै फाइन्ड गरेको हो ठ्याक्कै होइन। खास तिम्रो यसो उसले आफूले युज गरेर रहेछ क्या। तिमीले यसको पढ्यौ भने युट्युबमा पनि छ यसको पुरै घन्टा कतिको भिडियो, तिमीले हेऱ्यौ भने उसले नर्मल्ली बनाएर युज गरिरहेको रहेछ अनि बवाल हुन्छ नि, अलिकति राम्रो रिजल्ट दिएछ क्या तिम्रो नर्मल्ली यत्तिकै एजेन्टलाई भनेर काम गर्नुभन्दा। अनि यसले चाहिँ त्यही भएर त्यसलाई अझ रिफाइन गर्दा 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 यहाँसम्म पुग्यो हो क्या। तिमीले यो कति नै भयो र यसले बनाएको यो रिपो धेरै भएको छैन, त्यही 1-2 महिना भयो। यी यहाँ हेर त लास्ट मन्थ भनेपछि भर्खर भर्खरै यस्तो प्राइममा गएको हो क्या। यस्तो मजाले धेरै 1,91,000ले नै स्टार्ट गरिरहेको छ भनेपछि बुझ न होइन। भनेपछि तिमीहरूले पनि टक्क एआईमा रिसर्च गरेर हामीले एआईलाई अझ यस्तो तरिकाले युज गर्दाखेरि चाहिँ अझ बवाल रिजल्ट दिँदो रहेछ है एआईले भने आफूले एउटा फाइन्डिङ गर्यो भने त त्यो पनि तिम्रो लागि नयाँ अब रिसर्च भयो क्या अहिले। भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट यसले नर्मली रिसर्च गरेर त हो नि, आफूले युज गर्यो, बवाल लाग्यो, हालिदियो ट्विटरमा, यसो हालेको थियो, भाइरल भइदियो पुरै, अहिले युज गर्छ।
भाइरल।
हो, त्यही भएर रिसर्च गर्न यताउति अहिले चाहिँ एआईले नै बाटो धेरै खुलाइदिएको छ है। ल त्यही हो, अब त्यही गरौँ, यो ट्राई गरौँ न आज यसो यो पनि रिपो मैले टक्क इन्स्टल गर अनि आफ्नो कोडमा रन गरेर हेर न, बवाल छ।
त्यो स्किल बनाउन त्यो स्किलभित्रको त सबै कन्टेन्टहरू पनि छ त्यसमा।
यसमा सबै छ, तिमीले यहाँ गएर हेर न, यी स्किल्सभित्र हेर न, चाहिने के के सबै तिमीलाई अलिकति इन्जिनियरिङ यसले पुरै रिसर्च गरेरै बनाएको छ है। अब इन्जिनियरिङको यी हेर त्यहाँ कति छ होइन। अब यो तिम्रो एक्स म्याट भनेको छ, यो भनेको छ, यो भनेको सबै स्किलहरू हो यो सबै होइन। तिमीलाई टक्क यही अनुसार त्यसले चाहिँ काम गर्छ मजाले स्किलहरू। तिमीले यहाँ अब इन प्रोग्रेस, अब प्रोडक्टिभिटीको लागि केही छ भने त्यसको लागि यहाँले बनाएर राखेको छ यी होइन। तिमीले यो इन प्रोग्रेस सबै सबैको लागि बनाएर राखेको छ क्या। तिमीले सिम्पल काम मात्रै गर्नुपर्ने हो।
ओके।
तिमीले एउटा यसकै भिडियो हेर्दा हुन्छ ल, युट्युबमा जाऊ अनि त्यसपछि म्याट पोकक भिडियो भनेर सर्च गर। उसले त्यो एजेन्टिक एआईको लागि भनेर चाहिँ यो टक्क स्किल कसरी युज गर्ने भनेर नि आफ्नो स्किल त उसले त अब आफ्नो पपुलर गर्नै पऱ्यो होइन, आफ्नो स्किलको बारेमा चाहिँ सबै भनेको छ क्या।
हेर न। अँ, तिमी हेर न, बवाल हुन्छ। त्यो स्किल भने बवाल हो क्या अहिलेको, त्यही भएर हेर। ल, आज त्यही गरौँ। बाई बाई गाइस। अब अर्को क्लास चाहिँ अब हाम्रो अङ्कित सरले पढाउनुहुन्छ।
भोलि?
भोलि अँ।
सर हस्।
Bye bye.
ल, Bye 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 bye. मलाई प्रज्वल मलाई प्रज्वलले पछि त्यो बनाइसकेपछि चाहिँ पठाउ ल डिस्कर्डमा, तिमीले त्यो वेबसाइट बनाइरहेको छौ भनेको थियो नि।
हस् सर, गुड नाइट। ए सर, म गिटारमा हाल्छु नि, त्यहाँबाट हेर्नु न।
अँ, हो ल, त्यो मलाई रिपोर्ट चाहिँ ग्रुपमै पठाउन डिस्कर्डमा, के भयो र।
त्यो पनि गरौँ न।
अँ।
उता नि रिप्लाई गर्छु अनि त्यसपछि।
ए ल, म हेरौँ हेरौँ है त कतिको बनाएछ केटो।
ल।
ल त ल।
तर अनि एउटा सोध्नु मन लाग्यो मलाई।
भन न।
त्यो हिजोसम्म चाहिँ नि त्यो फङ्सनहरू देखाइरहेको थियो।
अँ।
अनि हिजो लगभग 3:30 बजेपछि अनि त्यो लिमिट लाग्यो नि त।
अँ।
अनि त्यो फङ्सनहरू देखाएको छैन कि वेबसाइटमा, किन होला?
के देखाएको छैन फङ्सनहरू?
हजुर।
कस्तो फङ्सन मतलब?
जस्तो कि मैले एकचोटि त्यहाँ सर्च गर्दाखेरि चाहिँ नि सर कुन कुन लिस्ट छ नि हामीसँग त्यो ऊहरूको त्यो सरलाई त्यहाँ लिस्टमा देखा, अनि त्यही उसले चुज गर्छ भनेर भनेको थियो, अनि त्यो चाहिँ गराएको थियो।
अँ। हजुर। यो
त्यो जबसम्म त्यो ऊ हुँदासम्म, लिमिट नहुनुसम्म चाहिँ, अनि पछि लिमिट लागेपछि पछि चाहिँ नि त्यो फङ्सन पुरै हरायो त्यसपछि।
अँ, यो टुलहरू भनेको। ए ए ए, त्यो केही फरक पर्दैन, त्यो पछि आउँछ फेरि तिम्रो त्यो भएपछि।
त्यो चाहिँ किन भएको होला भन्न खोजेको मैले।
तिम्रो त्यो वेबसाइटमा फङ्सन भनेको कि तिमीले कोडमा भनेको?
अँ, वेबसाइटमा भनेको।
ए खोइ मलाई पठाउ ल त्यो उता, तिमीले कुन फङ्सन भनेको अब? तिमीले उसको सबको लागि बनाएको होइन वेबसाइट?
हजुर हजुर।
वेब अनि सबमा कहाँ के केमा चाहिँ फङ्सन युज भयो त त्यो?
जस्तो कि मैले के भन्न खोजेको भने म हेरेर।
डेटाबेस कनेक्ट भएन होला क्या साथी, बुझेनौ? अनि डेटाबेसबाट आउने हो नि त त्यो लिस्टहरू। अनि
तिमीले
उम्,
डेटाबेसबाट आएन होला, फेच गरेन होला।
फङ्सन डेटा चाहिँ आएन भनेको वेबसाइट खोल्दाखेरि?
जस्तो कि मैले यहाँनिर एउटा बनाएँ होइन, अनि त्यसपछि यहाँनिर कतिवटा क्याटेगोरी राखेको छु कि हार्ड ड्रिङ्क्स अनि बियर त राखेको छ होइन।
खै।
अँ।
अनि हार्ड ड्रिङ्क्समा गएर हेर्दाखेरि चाहिँ सर त्यहाँको लिस्टहरू।